मिस्टर अविनाश पुन हुनुहुन्छ, प्लिज स्ट्यान्ड अप। उहाँले 5 महिनामा डायमन्ड बनाइदिएँ मैले, हेर्छ 5 महिनामा डायमन्ड बनाउनु, म 11 महिना बन्यो, मलाई thank you. उहाँ मलाई खुसी भयो नि, किनकि उहाँ प्रगति गरे नि हामी सबै प्रगति हुन्छ। यो बिजनेस हेर्नुहोस्, जहाँ अरूको खुट्टा तानिन्न, जहाँ अरूको हात तानिन्छ, that's called direct selling. Okay, र अब भने जस्तो हाम्रो शरीर केले बनेको छ? कोशिका होइन? अब कोशिका हजुर धेरै बसेर हाम्रो कोशिका के रिल्याक्स गर्छ के, जस्तै अब निद्रा हुन्छ होइन। एकजना प्लिज स्ट्यान्ड अप, आफ्नो ठाउँबाट खडा हुनुहोस्। र हाम्रो भेस्टिज एपमा जो नयाँ नयाँ हुनुहुन्छ उहाँलाई थाहा छैन नि के हो भनेर, त सुन्नुहोस् के गर्ने भने 4पल्ट 1 2 3 4 1 2 1 2 गर्ने है। सुन्नुहोस् है, यस्तो गर्ने 1 2 3 4 1 2। ओके, जो नयाँ छ उहाँले सुन्नुहोस्, जो पुरानो पनि साथ दिने, ओन्ली 1 टाइम गर्ने। म भन्छु 3 2 1, उहाँले कसो गर्ने 1 2 3 4 1 2। ओके, ल 3 2 1, वान टाइम मात्रै के, तर बहुत राम्रो है। किन यो बिजनेस के हो? सिस्टमको बिजनेस हो। That's call हामी एउटा सिस्टम मान्नुपर्छ, एउटा ग्रिड मान्नुपर्छ। ओके, 3 2 1। ओहो, बहुत राम्रो, बहुत राम्रो। ओके, अब यसैलाई के गर्ने? 4पल्ट गर्ने है। 1 2 3 4 1 2 1 2 3 4 1 2 1 2 3 4 1 2 1 2 3 4 1 2। Okay, ready? ल 3 2 1। छोटो कुनै एकछिन। ओके, अब यसैमा के गर्ने? यो गर्ने लास्टमा है। तर हेर्नु पछाडिलाई धक्का मारेर दिवार तोड्नु होला भने। हेर्नुहोस्, आज सबभन्दा ठुलो कुरा त के हो, चैते दसैँ भएर पनि हामी भयो, त्यही कारण आफ्नै आफूलाई जोरदार तालिया। सबै पोजिटिभ मान्छे होइन, किनकि खाना आउनुपर्छ। ओके, अब के गर्ने? जति 4पल्ट गर्नु भने लास्टमा गर्ने यो गर्ने है, एकदम जोर से। ओके, ल 3 2 1। ल thank you, बस्नु बस्नु, बहुत राम्रो। अब I think कोशिका एक्टिभेट भएर सक्नु होइन। र सुन्नुहोस् के छ भने यो बिजनेस सबभन्दा पहिला त कुरा बुझ्नु, डाइरेक्ट सेलिङलाई कोही पनि मान्छेले अहिले बिजनेस मानेको छैन। सबभन्दा ठुलो कुरा भरम हेर्नुहोस्। एउटा कुरा पनि जस्तै हामीले के गर्छ, कपडा जस्तै हामीले कसलाई प्लान बताउन खोज्छ के गर्छ, हामीले गोला भन्छ नि, ठ्याक्क गोला बनाउने बित्तिकै त्यो मान्छे भन्छ म भोला लिन जान्छु भन्छ क्या, गायब हुन्छ होइन। किनकि यो गोलाले धेरैलाई धोका दियो, हो कि होइन? पहिला धेरै नेटवर्किङ आयो, युनिटी आयो, गोल्ड पास, कति धेरै कम्पनी आयो, जसले गर्दा मान्छे यो हेर्ने बित्तिकै गायब हुन्छ, भागिहाल्छ। यस नो? पहिला मजाले फोन उठान्छ, भुलेर फोन स्विच अफ हुन्छ, तपाईँको ब्लक लिस्टमा त्यो हुन्छ नि। तर सोच्नुहोस्, आज पनि अगर बाई the way Vinod चौधरीको वहाँ यस्तै कन्फरेन्स बस्छ नि, विनोद चौधरी त्यहाँ बस्छ, त्यसको म्यानेजरले के भन्छ, सर इङ्ग्लिसमा भन्छ त, sir we have a national dealer here, we have a 14 अञ्चलको यहाँ के अरे 7 प्रदेश, and we have a 7 provinces dealer here sir भन्छ नि। त्यसपछि भन्छ we have district here भनेर त्यसले पनि यस्तो गोला भन्छ। यस नो? हो कि होइन? बस यही नै हो कुरा बुझ्नुहोस्। जस्तो अहिले हामीले के गर्छ, बिना लगानीको बिजनेस गरेको छ, बिना पैसाको इन्भेस्ट गरेको छ, त्यही कारण मान्छेले यसलाई बिजनेस सोच्दैन।
त्यहाँ गएर लेख्ने पेन
यो सबभन्दा ठुलो गल्ती हो। हेर्नुहोस् र एउटा कुरा बुझ्नुहोस्, यो डाइरेक्ट सेलिङ बिजनेस छ नि, यो नयाँ होइन, यो आजभन्दा 100 साल पुरानो तपाईँको अमेरिकाबाट युएसबाट सुरु भएको बिजनेस हो यो।
पढाउने अर्को चाहिँ त्यो मेथीको
आज हेर्नुहोस्, अमेरिकाको पपुलेसन छ 33 करोड, त्यहाँ हुन्छ तपाईँको 2,12,580 करोडको त्यहाँ अहिलेसम्म डाइरेक्ट सेलिङको व्यापार हुन्छ हेर्नुहोस्। र इन्डियाको पपुलेसन छ 143 करोड हेर्नुहोस्, त्यसमा जम्मा कति हुन्छ 7,800 करोडको व्यापार हुन्छ हेर्नुहोस् त, हो कि न? 33 करोडजनाले 2,12,580 करोडको टर्नओभर गर्छ भने 143 जना इन्डियाको पपुलेसन जब 7,800 करोडको व्यापार गर्छ। किन? किन एवेरनेस छैन, हो कि न? किन पहिला पहिला धेरै फ्रड कम्पनी आए, त्यसले गर्दा तिमीले के गर्यो, एकदम फ्रड सोच्यो त। तर सोच्नुहोस्, नेपालको कहाँ छ त? नेपाल अहिले जिरो छ हेर्नुहोस्। यसको फाइदा कसलाई हुन्छ? हजुर हामीलाई हेर्नुहोस्, लिडरलाई हुन्छ। हमेसा हुन्छ फर्स्ट मुभर या फास्ट मुभर भन्ने क्या, हो कि न? जसले हाने त्यसले जाने हुन्छ नि, हो कि न? जसले गरे त्यसले जाने हुन्छ। त्यही कारण के गर्छ, हामीले फास्ट मुभ गर्न पर्यो के। र आज हेर्नुहोस्, तपाईँको दर्ता तपाईँको हेल्दी लिभिङ नेपाल 4 वर्ष भयो र अहिले सुरु भएको कति भएको छ, 4 इयर्स। अहिले 10 लाखजना यसको मेम्बर छ, तर 10 लाखजना यसको एक्टिभ छैन, त्यो कुरा बुझ्नुहोस्। किन पछिल्लो सालमा हाम्रो कति भयो, 200 करोडको टर्नओभर भयो हेर्नुहोस्।
200 करोडको टर्नओभर हाम्रो पछिल्लो साल भयो, 80-81 मा भयो भने अब अहिले सोच्नुहोस् 10 लाख अगर हाम्रो तपाईँको मेम्बर छ भने 200 करोड व्यापारमा तपाईँको एक्टिभ जम्मा 1 लाख पनि छैन के। यानि अहिले हामी एकदम अगाडि छ। हेर्नुहोस्, आजभन्दा धेरै साल पहिला हाम्रो बाजेको जमानामा हेर्नुहोस्, जो पनि मान्छेले आफ्नो यहाँ जग्गा ओगटेर राख्यो आज त्यही करोडपति छ नि, त्यही मान्छेको 2.5-3 करोडको प्राडो छ होइन। र जसले गरेन त्यो आज पनि विदेश गएको छ। यस नो? त्यही कारणले गर्दा यो डाइरेक्ट सेलिङ हो। जस्तो अहिले हामी के भन्छ, ओहो हाम्रो बाजेले पहिला जग्गा किनेर आज हामी करोडपति हुन्छ भन्थ्यो नि, त्यही आज पछि तपाईँको छोरो नातिले भन्छ, ओहो कास मेरो बाजे बज्यैले डाइरेक्ट सेलिङ गरे भए त आज हामी अरबपति हुन्थ्यो। यो हुन्छ हेर्नुहोस्, किनकि कहिले पनि हुन्छ फर्स्ट मुभर बनाऊ या त फास्ट मुभर बनाऊ, हजुरमा डिपेन्ड छ। ओके, र के छ भने सबभन्दा ठुलो कुरा हेर्नुहोस्, हामी तपाईँ भरमा त हुनुहुन्न, तपाईँ राम्रो काम खोजी गर्दा गर्दा नपाएर थाक्नु भएको छैन। अहिलेसम्म हेर्नुहोस्, हजुरले कति पढ्नु होला, डिग्री पढ्नु होला, कति पढ्नु होला, त्यहाँ कहिले पनि हजुरलाई बिजनेस गर्न सिकाउन्न। हमेसा त्यहाँ तपाईँलाई कसरी बी अ गुड म्यानेजर, कसरी बी अ गुड राम्रो तपाईँले स्टोर किपर भन्ने सिकाउँछ। हेर्नुहोस्, कहिले पनि तपाईँलाई त्यहाँ सिकाउन्न। हजुरहरूले अगर रोबर्ट कियोसाकीको किताब पढ्नु भएको छ रिच ड्याड पुवर ड्याड भन्ने, त्यसमा के छ भने हामीहरू यस्तो छ हेर्नुहोस्, 4 क्वाड्रेन्ट हुन्छ, क्वाड्रेन्ट भन्ने एउटा बी हुन्छ, सरी ESBI हुन्छ के। जो यो मान्छे छ नि, यहाँको मान्छेहरू 95% मान्छे हुन्छ भने यहाँको जम्मा 5% हुन्छ। हेर्नुहोस्, हामी हजुरहरू पहिला जब हेल्दी लिभिङ जोइन गर्नुभन्दा पहिला हामी हजुर सबै हामी यो लेभलमा थियो, अहिले हजुरहरू यो लेभलको तर्फ पुगिसकेको छ। हेर्नुहोस्, संसारमा 5% मान्छेको पास 95% मान्छेको पैसा छ। हेर्नुहोस्, अहिले पनि 143 करोड जनतामा इन्डियामा जम्मा 1.5% जनाले मात्रै ट्याक्स चुकाउँछ। हेर्नुहोस्, यति धेरै गरिबी छ, किनकि 95% मान्छेले या त इम्प्लोय गर्छ या त सेल्फ इम्प्लोय। सेल्फ इम्प्लोय भनेको के हो? डक्टर हो होइन, त्यसले आफ्नो सेल्फ गरेको हुन्छ। कुनै हजुर पसल खोल्नुभयो, त्यहाँ पसल पुर्नुभयो, त्यो पनि सेल्फ इम्प्लोय भयो भने हामी यो लेभलमा छ। या त बिजनेस गर्ने वारेन बफेटले के गर्छ, इन्भेस्टमेन्ट गर्छ होइन, लगानी गर्छ, त्यही कारण यो मान्छेले गर्छ। तर हामीले के गर्छ, यो मान्छेले प्यासिभ काम गर्छ, जो कि यो सेक्टरमा हुन्छ। हेर्नुहोस्, हेल्दी लिभिङ नेपालमा 3 to 5 साल काम गर्नुहोस्, त्यसपछि हजुरलाई पैसाको कमानेको चक्रदेखि निस्किनेलाई भन्छ फाइनेन्सियल फ्रिडम भन्छ। अहिले मान्छेलाई पैसा छ होइन, डक्टर्स पैसा धेरै छ होइन, स्वस्थ पनि छ, तर आज समय छैन, किन उसको अपरेसन भएको हुन्छ नि त। भन्छ वाइफ भन्छ जाऊ आज बान्दीपुर घुम्न जाऊँ, भन्छ नो आज मेरो चाहिँ उता अपरेसन छ भन्छ। यस नो, कुनै ठुलो बिजनेसम्यान छ त्यसले भन्छ ठिक छ मेरो छ, हुन सक्दैन, किनकि उसका पैसा छ, स्वस्थ छ, तर समय छैन। तर यो मान्छे के हुन्छ, पैसा पनि छ, स्वस्थ पनि छ र समय पनि छ, र यो सेक्टरमा हामी आने हो, यसलाई भन्छ हाम्रो डाइरेक्ट सेलिङ बिजनेस भन्छ। ओके, र साथमा के छ भने अहिलेसम्म के छ भने अब एउटा कुरा सबैले देख्नु छ पछाडि होइन, यो तिनवटा वे छ हामी काठमाडौँ पुग्नलाई। एउटा हिँडेर गयो भने थाहा छैन कति पुग्छ, गाडीमा गयो भने 8 to 10 घन्टा लाग्छ, ट्राफिक जाम भयो भने। अहिलेसम्म हामीले यस्तै गरेछ हेर्नुहोस्, हामीले के सोच्छ भने बच्चा पढ्यो, आइएल्स गर्यो, बाहिर देश गयो होइन, लाउरे भयो, त्यसरी हामीले भन्छ नि। अहिले कसको बच्चालाई हामीले भन्छ ठिक छ म नेपालमा बिजनेस गराउँछु, कसले भन्छ, कसले भन्दैन होइन, या त युके पठाउने या त अस्ट्रेलिया पठाउने। तर बिजनेसम्यानले के गर्छ भने ठक्क 4500को टिकट काट्छ, काठमाडौँमा 25 पुग्छ भने यो सेक्टरमा पुग्नलाई के गर्नुपर्छ, एउटा डिफ्रेन्ट सेक्टर हामीले अपनाउनु पर्यो। त्यसलाई के भन्छ हाम्रो डाइरेक्ट सेलिङ भन्छ। डाइरेक्ट सेलिङ जब जसलाई म्याक्सिमम थाहा छैन भने के हुन्छ भने कुनै फ्याक्ट्रीमा भने 40मा भनेको सामान छ भने त्यो कहाँ जान्छ, नेपालको डिलरमा, त्यसपछि होलसेलरमा, त्यसको हजुरको किराना पसलमा आयो, त्यसको विज्ञापन भयो, विज्ञापन भएर त्यो सामान हजुरमा हामीलाई कति पायो, 100मा पायो। यानि जो बिचको 60 रुपियाँ छ नि यो यिनीहरूले खायो होइन, यो तपाईँको ट्रेडिसनल बिजनेस भयो। र हाम्रो हेल्दी लिभिङमा के गर्छ नि, त्यही सामान 40मा भन्छ, सामान हामीलाई 100मा दिन्छ, तर जो 60 रुपिस जो बिचको डिफ्रेन्स छ त्यो हाम्रो कम्पनीले हजुरलाई डिस्ट्रिब्युट गर्छ। यो डाइरेक्ट सेलिङको कन्सेप्ट हो। हेर्नुहोस्, हामीले सिर्फ के गर्ने भने यो बिजनेसलाई कसरी अगाडि बढाउने, यो बिजनेस कसरी आफ्नो भविष्य बनाउने, त्यो चिजलाई फलोअप गरे नि यसमा कुनै पनि शक छैन। र आज 3 to 5 सालमा जो बिजनेस गरेछ उसले महिनाको 12-15 लाख कमाएको छ, त्यसको साथसाथ उसले के पब्लिकको एउटा आशीर्वाद पाएको छ किन। आज हेर्नु कति मान्छेले पैसा कमान्छ, कति गाली गर्छ होइन, तर यो बिजनेसमा अरूलाई स्वस्थ गरे गरे हामीले पैसा कमाउन सक्छौँ, त्यही गर्दा हामीलाई धेरै आशीर्वाद पनि भएको छ यसमा। यो प्योर बिजनेस हाम्रो है। र त्यसको साथसाथ थाहा छ यसमा कुछ लेभल्सहरू हुन्छ। अब लेभल्समा हजुरलाई बताउँछु कसरी पाउनुहुन्छ। यसमा जो नयाँ जो भर्खरै बिजनेस जोइन गरेछ प्लिज हात खडा गर्नु त। जो बिजनेस नै जसले बिजनेस जोइन गरेछन्, नयाँ मान्छे जो बिजनेस जोइन गर्नु हजुरले गर्नु भएको छैन, हजुरले भाइहरू होइन, ए एकछिन हात खडा गर्नु जसले बिजनेस जोइन गर्नुभएको छैन। ल ओके, ठिक छ, thank you है। ल के छ भने सबभन्दा ठुलो कुरा है, अब जो पनि मान्छेले बिजनेस जोइन गरेछ बिजनेस कसरी बढाउने होइन, त्यो कुरा मेन बुझ्न पर्यो हामीले। कुनै पनि बिजनेस गर्दाखेरि हामीलाई के चाहिन्छ? कुनै पनि बिजनेस गर्दा हामीलाई के चाहिन्छ? एउटा सामान चाहिन्छ होइन? यस नो? हाम्रो सामान हेर्नुभयो, जो हाम्रो स्टार डाइरेक्टर रविन्द्र सानीले बताउनु भएको थियो नि, हामीलाई सबभन्दा पहिला के चाहियो? सामान चाहियो होइन? सामान हाम्रो पास छ। अब हामीले त्यसलाई के गर्ने? मुभमेन्ट गर्ने। मुभमेन्ट कसरी गर्ने भने अब सुन्नु, जस्तो सक्नु हाम्रो सामानले के गर्छ, दुई चिज गर्न सक्दैन, एउटा हिँड्न सक्दैन, एउटा बोल्न सक्दैन। त्यति केले गर्दैन? हाम्रो सामानले गर्दैन। त्यो कसले गर्नु पर्यो? हामीले गर्नु पर्यो। त्यसको लागि के गर्ने? हामी अरूसँग जाने र यो यसको बारेमा भन्ने। त्यति गऱ्यो भने हजुरको बिजनेस अगाडि बढ्छ। र साथमा मान्छेले बुझ्दैन कि यो बिजनेसमा पैसा कसरी कमाने। कति मान्छेले के गर्छ, एकदम सुरुमा एकदम फास्ट काम गर्छ, पछि गएर पैसा आउन बन्द हुन्छ। उसले के गर्छ, तपाईँको फोन पनि स्विच अफ गर्छ, पछि गएर बिजनेसमा अगाडि बढ्न सक्दैन, पैसा कमाउन सक्दैन। याद गर्नुहोस्, यो डाइरेक्ट सेलिङ हो, कहिले पनि पैसा हामीलाई फास्टमा आउँदैन। मेरो पनि सुरुमा 1008 रुपियाँ आएको थियो हेर्नुहोस्, त्यसपछि डाइरेक्ट 13,000 आयो, 1 लाख आयो, यस्तै बढ्दै बढ्दै गयो, मल्टिप्लाई हुन्छ यसमा। र त्यो बिजनेस हो। त्यसको लागि सबभन्दा पहिला के छ भने हजुरको जब हजुर जब आउनुहुन्छ त हजुर त्योबाट हुन्छ 5%। सबलाई थाहा छ हजुरलाई 5% हुनुहुन्छ। अब 5बाट के हुन्छ हजुर कन्भर्ट हुन्छ 8%, त्यसपछि 12%, त्यसपछि 16%। र 16% हुनको लागि के कन्डिसन चाहिन्छ भने हजुरको टिममा लगभग लगभग 5500 पिबीको हजुरको व्यापार हुनुपर्छ। अब पिबी भन्ने के छ कि यो के छ हाम्रो 10 देशमा छ, 10 देश, 10 देशमा छ हाम्रो, 10 कन्ट्रीमा। र हरेक कन्ट्रीको के छ कि अलग अलग, जस्तो साउदीमा दिराम छ, अफ्रिकामा तपाईँको तन्जा अर्कै छ भने इन्डियामा रुपी छ, त्यसको भ्यालु अलग अलग छ नि। त्यही कारण त्यो सब चिजलाई गर्दा हजुरले 10 देशमा गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा उताको मान्छेलाई जोइन गर्दाखेरि जब सामान किन्दाखेरि उसको पोइन्ट त रुपिस अलग अलग हुन्छ, त्यसलाई एक क्लास बनाउनलाई उसले के गर्छ, पोइन्ट भ्यालुमा गरेको छ। त्यही कारण हाम्रो नेपालमा के छ भने हजुरले सप्लिमेन्ट किन्नुहुन्छ भने जब 48 रुपियाँको सप्लिमेन्ट किन्नुहुन्छ भने हजुरलाई 1 पोइन्ट पाउँछ हेर्नुहोस्, 1 पिबी। ओभरअल गर्दाखेरि लगभग लगभग 60 पिबी बराबर हजुरको 60 रुपिस बराबर हजुरको 1 पिबी हुन्छ। हजुरले मल्टिप्लाई गर्दै जानुभयो भने जब हजुर 5बाट 8% पुग्न पर्दाखेरि के गर्नुपर्छ नि, जब 1देखि लिएर 599 पिबी यानि लगभग लगभग हजुरले 60मा गरे लगभग हजुरको चाहिँ 35,999 रुपियाँ हुन आउँछ। जबसम्म हजुरको ग्रुपमा 35,999 को सेल हुन्न तबसम्म हजुर कतिमा हुन्छ, 5%मा हुनुहुन्छ। तर कम्पनीको रुल के छ भने बाई the way एक महिनाभित्र हजुरको टिममा जब 300 पिबीको बिलिङ हुन्छ भने हजुर डाइरेक्ट प्रमोट भएर हजुर 8%मा जानुहुन्छ भनेर यो कम्पनीको फास्ट 8को तपाईँको प्रोग्राम छ। सबलाई थाहा छ हजुरलाई। त्यसपछि के हुन्छ भने जस्तै हजुरले 600 पिबी लिनुहुन्छ भने हजुर 8%मा पुग्नुहुन्छ। अब जस्ट यहाँबाट के हुन्छ 2499 2499 पिबीसम्म जानुभयो भने हजुर 8% हुन्छ। जस्तै हजुर 2500 पिबी जानुहुन्छ भने ट्याक्क हजुर काम हुन्छ 5499 हजुर पुग्नुहुन्छ 12%मा। अब यसमा कसरी पुग्ने त, हो कि न? कसरी पुग्ने भने सबभन्दा पहिला त के हो, आफू यहाँ हुनुहुन्छ भने हजुर 5% हुनुहुन्छ होइन। हजुरले आफ्नो सामान किन्ने, आफ्नो सामान सपोज गर्नुहोस् हजुरले 100 पिबी किन्नुभयो भने लगभग 600 सामान किन्नुभयो भने हजुरले 5% हुनुभयो, यानि हजुर अहिले कहाँ हुनुहुन्छ, 1देखि यसको बिचमा हुनुहुन्छ। अब हजुरले आफन्त मान्छेलाई स्पोन्सर गर्ने, हेर्नुहोस् यसमा के गर्ने भने सबभन्दा ठुलो कुरा यसमा मेम्बर बनाउने होइन हेर्नुहोस्, र साथमा सामान बेच्ने होइन, बुझ्नुभयो नि। मेम्बर हजुरले बनाउन गयो भने कोही पनि मान्छे मेम्बर बन्दैन, बन्छ? म पनि बन्दैन। कसैले सामान बेच्न खोज्यो भने म सामान किन्दैन, यस या नो? हामीले उसलाई उसको इम्पोर्टेन्स बताउने हो कि यो सामानको यो प्रडक्टको यो भ्यालु छ भनेर उसको भ्यालु क्रिएट गर्नु पऱ्यो कि हामीले, होइन। अब यो मैले किन बेच्न पऱ्यो त, राम्रो त छ तर हजुरलाई चाहिन्न नि, तर यो जब चाहिन्छ तब हजुरले किन्छ भने उसलाई भ्यालु क्रिएट गर्नु पऱ्यो हामीले। हामीले के गर्छ, त्यही गल्ती गर्छ हामीले के, सुरुमा आएर भन्छ ला तैँले गएर 100 पिबी किन भन्छ भागिहाल्छ त, हो कि न? त्यसलाई सुरुमा उसलाई टेस्ट गराउने कि ठिक छ तपाईँले जे चाहिन्छ त्यो युज गर्ने, उसलाई पहिला त्यसको प्रोडक्टको क्वालिटी बताउने, क्वालिटी बताएपछि तब उसलाई भन्ने ठिक छ यस्तो फाइदा छ, हजुरले यसमा आइडी बनाउनुहोस्, त्यसको बाद हजुरलाई 5%देखि 16%मा फाइदा हुन्छ भनेर पछि बताउने उसलाई। बताएपछि सपोज गर्नुहोस् हजुरले कसरी हात राख्ने भने यहाँ छ, यो मान्छेलाई यहाँ हाल्नुभयो भने बाहिर उसले 60 पिबी किन्यो भने यो पिबी पनि हजुरमा काउन्ट भयो, यानि कि हजुर कति पिबी भयो, 100 प्लस कति भयो 60 होइन, 160 पिबी भयो। ओके, अब के छ भने हजुरको एक महिनाभित्र 300 पिभी भयो भने हजुर कहाँ पुग्नुहुन्छ? 8% पुग्नुहुन्छ। अब बिस्तारै बिस्तारै के गर्ने, यो साथीलाई भने ठिक छ तपाईँको आफन्त छ भने उहाँसँग इन्ट्रोड्युस गर्ने, या त हजुरको कोही पनि आफन्त छ भने उसलाई यसको तल हालिदिने। ओके, यो टिमको बिजनेस हो मान्नुहोस्। कहिले पनि हजुरले यसमा धेरै फ्रन्ट बनाउन पर्दैन के। याद राख्नुहोस्, हजुरलाई क्राउन बन्नुलाई सिर्फ हजुरको डाइरेक्टमा तपाईँको 6 जना मान्छे ब्रोन्ज बन्ने हजुर क्राउन बन्नुहुन्छ। 6 जना राम्रोसँग पाल्यो भने हजुर युसिडी पुग्नुहुन्छ। 6 जना राम्रोसँग भने हजुरले डियुसिडी पुगेर 6 लाइनबाट हजुरले लगभग हजुरले यो डियुसिडी पुग्दा एक लाइनबाट 5 लाख कमाउन सक्नुहुन्छ। हेर्नुहोस्, किनकि यो तपाईँको कुनै पनि मेम्बर बनाउने बिजनेस होइन, यो टिम बिजनेस। अब सबैले यो मान्छे 100 किन्यो भने हजुर पनि पोइन्ट जुड्यो होइन त? ओके, यहाँ तपाईँको 100 जुड्यो, 260 यसलाई भयो, र यसले यसलाई पनि मोटिभेट भयो नि त, यसलाई यसलाई मोटिभेट भयो, यानि यसको पनि 100 पिबी यहाँ जुड्यो भने यसको पनि 160 पिबी भयो, ठिक छ। त्यसपछि हजुरले के गर्नु सक्नुहुन्छ, अर्को आइडी हालेर यहाँ तपाईँको एकजना स्पोन्सर गऱ्यो भने तपाईँको यो स्पोन्सर भयो भने तपाईँको 100 पिबी यहाँ भयो होइन, 100 पिबी आयो भने कति भयो तपाईँको 360 भयो, बुझ्नुभयो? जस्तो हजुरले यहाँ गर्नुभयो त 60 पिबी हाल्नुभयो, तल 100 हाल्नुभयो, यो तपाईँको यसलाई पनि 100 पिबी बेनिफिट भयो, अर्को हाल्नुभयो 100, टोटल हजुरको भयो 360। 360 हुने बित्तिकै हजुर कहाँ जानुभयो? 1%मा जानुभयो। ओके, बुझ्नु भएको छ यो? Yes and no? Okay, त्यसपछि के हुन्छ, अब जस्तै तपाईँ 8% पुग्नुभयो, यो हजुर 8% पुग्नुहुन्छ र जति पनि मान्छेले खरिदारी गर्छ उसको 3% कमिसन हजुरलाई जान्छ। हेर्नुहोस्, यस्तै तपाईँको सब यो किन 5मा हुन्छ, यो 5 हुन्छ, 5% कमिसन जान्छ। याद राख्नुहोस्, कहिले पनि हजुरको साथी र हजुर एकै लेभलमा चाहिँ हजुर कमिसन आउँदैन, तर त्यसमा चाहिँ घबराने होइन, हेर्नुहोस्, किन यो तपाईँको लङ टर्म बिजनेस हो। बिजनेस गर्दा कुनै पनि मा पहिला हजुर सटर लिनुहुन्छ, ओके, यसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, सामान राख्नुहुन्छ, फेरि हजुरले कसलाई कुर्नुहुन्छ, कस्टमर कुर्नुहुन्छ, हो कि न? तर यहाँ पनि अलिकति टाइम लाग्छ, हेर्नुहोस्, समय लाग्छ। मैले नि मेरो सुरुमा 1008 रुपियाँ आएको थियो, सेकेन्ड इन्कम 13,000 आएको थियो, त्यसपछि लाख क्रस गरेँ कि यो कम्पाउन्डिङ इन्ट्रेस्टमा जान्छ, यो त बिजनेस होइन। त्यसपछि के हुन्छ भने अब यस्तो गर्दै गयो भने हजुर के हुन्छ भने बिजनेस अगाडि बढ्दै जान्छ है। र त्यसपछि तपाईँको के हुन्छ, 8बाट 12, 12बाट 16 गरेर अगाडि यो उठ्दै जानुहुन्छ। यसको बारेमा अलग पछि हामीले डिस्कस गरौँला। र अब यो कम्पनीले हामीलाई के दिन्छ, सबभन्दा ठुलो कुरा स्वस्थ दियो। हेर्नुहोस्, जो अघि बताएँ हजुरलाई कि हाम्रो जति पनि सामान छ त्यो डाइरेक्ट फ्याक्ट्रीबाट आएको हुन्छ र जति पनि हाम्रो शरीरमा रोग छ त्यो सबलाई चाहिँ यसलाई निर्मूल बनाउँछ। किन हाम्रो शरीर केले बनेको छ? कोशिकाले बनेको छ, त्यही ठिक छ। त्यसको अलावा हाम्रो के छ, प्रशस्त पैसा। अहिले हेर्नुहोस् यति धेरै महँगाइ छ, 4जना परिवार हजुर छ भने 1 लाख रुपियाँ हजुर घर खर्च लाग्छ, यस नो लाग्छ नि। तर आजभन्दा 25 साल पहिला हेर्नुहोस् 10,000 रुपियाँले घर चल्थ्यो, र त्यहीपल्ट आजभन्दा 25 साल पहिला सुनको दाम कति थियो तोलामा, एक तोलाबाट कति थियो, 10,000 रुपियाँ तोला, हो कि होइन? तर आज कति छ तोलाको, 1,70,000 रुपियाँ तोला छ। त्यहाँदेखि अब प्रत्येक 20-20 सालपछि हाम्रो के गर्छ, भ्यालु कम हुन्छ। सोच्नुहोस् कसरी, जस्तो अहिले मेरो पास 1 लाख रुपियाँ छ भने, 1 लाख छ भने हाम्रो इन्फ्लेसन रेट 10% बढ्दैछ होइन प्रत्येक साल, भने हजुरको 1 लाख अर्को साल कति हुन्छ, जम्मा 90,000 रुपियाँ हुन्छ, किन 10% डिग्रेड हुन्छ। यस्तो गर्दा त 10 सालपछि हजुरको 1 लाखको भ्यालु 0 हुन्छ। त्यही कारण प्रत्येक 10 सालपछि 1 लाखको भ्यालु 0 हुन्छ, प्रत्येक 20 सालपछि के हुन्छ, एउटा रिभर्समा एउटा 0 थपिन्छ। यानि आजभन्दा 2000 सालमा हजुरको 1 लाख रुपियाँ घर चल, 10 साल घर चल्थ्यो भने अहिले कतिमा चल्छ, 1 लाख चाहिन्छ। अब ठिक 15 सालपछि हामीलाई कति लाग्छ, 10 लाख रुपियाँ चाहिन्छ घर खर्च। हेर्नुहोस् त, घर खर्च 10 लाख चाहिन्छ भने हामीले कमाउनु कति पर्यो त, 20 लाख कमाउनु पर्यो। 20 लाख कमाउनलाई त अहिले कति कमाउनु पर्यो हामीले, 3-4 लाख कमाउनु पर्यो नि। कोही छ? छैन। त्यही कारणले गर्दा हामी गरिब हुने कारण त्यही हेर्नुहोस्। नहीं त हाम्रो बाजे पनि काम गर्यो, हाम्रो बाबाले काम गर्नुभयो, हामीले काम गर्दैछ, हाम्रो छोराले काम गर्न पर्थेन नि त होइन। तर यो रेगुलर गर्नुपर्छ, किनकि हामी अहिले डिफ्रेन्ट रूपमा काम गर्दैछौँ। र यो डाइरेक्ट सेलिङ यस्तै बिजनेस छ जसले गर्दा हामीलाई स्वस्थ र प्रशस्त पैसा दिन सक्छ। र भोलि गएर के हो, समयको आजादी, भोलि हजुरले काम नगर्नुहोस् फेरि पनि हजुरकोमा प्यासिभ इन्कम आउँछ, जस्तो अहिले अम्बानीहरू काम गर्छ त्यस्तै हिसाबले गर्छ। ओके, 3 चिज दियो हाम्रो। र साथमा एउटा कुरा के बुझ्नु भने 4 क्वेसन है एकदम इम्पोर्टेन्ट छ। जो काम अहिले हजुरले गर्नुभएको छ त्यो काम गरेर 4 या 5 वर्षपछि हजुरको लाइफ चेन्ज हुन्छ? हुन्छ? जोरसे भन्नु, हुन्छ? हुन्छ? नै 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 नै, यो होइन के, यो हेल्दी लिभिङ अर्को भनेको मैले। हजुरले त आफ्नो जो त हजुर त हुन्छ, हजुरको पनि सक्दैन। जोरदार ताली हजुरलाई, जो हुन्छ भनेको क्वेसन त। मैले भन्न खोजेको हजुरले जो पहिला गर्नुभएको थियो काम, त्यो कामको कुरा हेल्दी लिभिङ त 100% गर्छ नि।
हेल्दी लिभिङको अलावा जुन पनि काम गर्नुभएको थियो हजुरले, त्यो गर्दा गर्दा 4 या 5 वर्षपछि हजुरले आफ्नो लाइफ चेन्ज गर्न सक्थ्यो? सक्थिनँ नि, 100% होइन। र जो काम गर्नुभएको थियो पहिला जो हजुरले, त्यसले पैसा स्वस्थ र समय पाउन सक्नुहुन्थ्यो? सक्थिनँ होइन। र जो काम हजुरले पहिला गर्नुभएको थियो, भोलि 4 या 5 वर्ष गरेपछि छोडेपछि पनि पैसा आउँथ्यो? आउँथेन। र जो काम हजुरले पहिला गर्नुभएको थियो, भोलि बुढो हुँदाखेरि हजुरलाई सुरक्षित हुन्थ्यो? हुन्थेन। तर हेल्दी लिभिङ नेपालले यस्तो समय दिन्छ, सिर्फ 3 to 5 साल गर्नुहोस्। हेर्नुहोस्, कहिले पनि रिटायरमेन्ट हुनुहुन्न। अहिले पनि अमिताभ बच्चन 84 सालमा नरतेल बेच्दैछ होइन, ठन्डा ठाउँमा कुलकुल बेच्छ नि, कौन बनेगा करोडपति गर्दैछ, किनकि मान्छे कहिले रिटायर हुँदैन क्या, हो कि होइन? मान्छे हमेसा एक्टिभ हुनुपर्छ। तर के छ कि त्यहीबाट 3 to 5 सालपछि हाम्रो के हुन्छ, यति धेरै राम्रो पैसा आउँछ, हामीलाई पैसाको बारेमा सोच्न पर्दैन। हेर्नुहोस्, हाम्रो लाइफ सेट हुन्छ। त्यहीबाट हामीले के गर्ने, अरूको लाइफ पनि सेट गर्ने र साथमा अरूको जिन्दगी पनि चेन्ज गर्ने, त्यसमा हाम्रो कर्तव्य हुन्छ, हो कि होइन? समाजको लागि कर्तव्य हुन्छ नि त, त्यो कुरा बुझ्नुहोस् के, यो चिज हामीलाई दिन्छ है। र जब कहिलेसम्म पाइन्छ हजुरलाई, जबसम्म ताकत हुँदाखेरि, ल साथमा सरकारी जब नमर्दाखेरि। र यो बिजनेस के छ कि पुस्तै पुस्ता ट्रान्सफर हुन्छ। हेर्नुहोस्, कोही पनि मान्छेले यो मान्छेले हेल्दी लिभिङ नेपाल गरेछ र यो मान्छे बुढो भयो, ए मान्छे यो मान्छेलाई यो मानव क्राउन डाइरेक्टर छ, क्राउन डाइरेक्टर छ, यो मान्छेले लगभग 3 लाख महिना कमाइरहेछ भने यो मान्छे मऱ्यो भने भोलि गएर यसको छोरा जस्तो भए पनि उसको छोरा डाइरेक्ट क्राउन डाइरेक्टर भन्छ के, र त्यो छोरालाई 3 लाखबाट सुरु गर्छ। हेर्नुहोस्, यसको लाइभ एक्जाम्पल तपाईँ के छ कि इन्डियाको कोरोना कालमा रोहित सरदाना भन्ने युट्युबमा सर्च गर्नुहोस्, न्युज रिपोर्टर थियो, त्यसले 8 लाख महिना कमाउँथ्यो। त्यो मान्छे मऱ्यो भने अर्को महिना त्यसको घरमा 0 पैसा आयो, किन त्यसको बुढी त बोल्न सक्थेन नि, सक्थ्यो? त्यसको छोरा सक्थ्यो? सक्थेन। तर हाम्रो अब्दुल सादिक भन्ने थियो ड्यु सिटी, जसले 14 लाख महिना कमाउँथ्यो, ऊ पनि कोरोना मऱ्यो, अर्को महिना उसको वाइफको एकाउन्टमा 14 लाख आयो, किनकि उसको बिजनेस कहाँबाट उसको वाइफमा ट्रान्सफर भयो। हेर्नुहोस् कति राम्रो बिजनेस हो कि न? यानि हाम्रो बच्चाले कहिले पनि जिरोबाट सुरु गर्न पर्दैन। हेर्नुहोस्, कतिमा जान्छ, 50-60 सालको बुवाले जान्छ, 60-65 सालको बुवाले भन्छ बाबु अब त हामी मर्न लागेको छ, त्यस्तो होइन नि त, काम गर्ने नि। 65 सालको त 5 साल जिन्दा भयो भने 5 सालमा कहाँ पुग्न सकिन्छ होइन, पछिको लाइफ गर्न सकिन्छ। त्यही कारण हामीले जो हजुर आएको छ नि, यो हामीले भावी पुस्ताको लागि यो काम गर्दैछ, यो त्यो बिजनेस हो। त्यही कारण यो सानो बिजनेस होइन। हेर्नुहोस्, अहिले हजुरलाई आसानीले पाएको छैन, के छ, फ्री जोइनिङ छ। त्यसलाई सोच्नुहोस्, आजभन्दा 1950तिर होइन हिरोइन बन्न कति गाह्रो थियो होइन, जान्थ्यो एउटा यहाँबाट जाँदा आइज आइज हिरोइन बन्न आइज भने कोही पनि आउँथेन, आउँथ्यो? तर आज हेर्नुहोस् हिरोइन बन्छु भन्न पाउँदैन। यसै नो बाजारलाई ताने ताने आइज आइज लाउरे बन्न भन्थ्यो नि, अहिले लाउरे बन्न आउँदैन। यसै नो हर चिजको एउटा नियम छ। हेर्नुहोस्, अब इन्डियामा डाइरेक्ट सेलिङको पनि कानुन बनिसकेको छ। इन्डियामा स्टेट ब्याङ्क अफ इन्डिया थाहा छ हजुरलाई, त्यसको एउटा फर्ममा आन्छ, त्यसको फर्ममा आजकल आन्छ, के गर्नुहुन्छ त, यता एउटा डब्बा छ नेटवर्क मार्केटिङ भनेर, त्यो डब्बा जोइन गरिसकेको छ क्या, किन नेपालमा नि इन्डियामा लिगलाइज गरिसकेको छ। हजुर नेटवर्क मार्केटमा राइट गऱ्यो भने हजुर अरू बिजनेसमा धेरै लोन पाउँछ। हेर्नुहोस्, यानि बिस्तारै यसको अक्सफोर्ड युनिभर्सिटीमा त हार्वर्डमा पनि यसको नेटवर्क मार्केटिङ कोर्सेस सुरु भइसकेको छ। भनेपछि तपाईँ हामी एकदम राम्रो ठाउँमा छ क्या, भविष्य राम्रो छ यसको। ओके, र अब हामीले के गर्ने, 30 सालसम्म जब गर्ने कि हेल्दी नेपाल 3 to 5 साल गर्ने, यो थाहा हुन्छ। नोकरी गर्दा थाहा छ कति समस्या छ, व्यापारमा पनि थाहा छ, र यो व्यापारमा कुनै पनि यसमा लगानी यसमा चाहिँदैन। र हेर्नुहोस्, यो मान्छे जति हिँड्यो भने कहिले पनि अगाडि पुग्दैन। जबसम्म घोडामा ताकत छ तबसम्म पानी आउँछ, जब ताकत खतम पानी आउन बन्द, पैसा आउन बन्द। ओके, र साथमा के गर्छ यो बिजनेस हेल्दी लिभिङ भन्ने के हो, एउटा पाइपलाइन हेर्नुहोस्। हजुरले पाइपलाइन बिछाउनु भयो, दुःख लाग्छ। पहिला जमाना थियो नि, हाम्रो बजारले पँध्यारोदेखि पानी ल्याउँथ्यो होइन, बिहान उठेर पँध्यारो लाइन लाग्थ्यो, पँध्यारो आउँथ्यो नि, अहिले ठ्याक्क नल छ, टक्क खोल्यो टक्क पानी आयो होइन। यो बिजनेस त्यही हेर्नुहोस्, अहिले हामीले पाइप गाड्दैछ हेर्नुहोस्। अहिले हजुर उ नहुनुहोस्, दुःख नहुनुहोस्, दुःख गर्नुपर्छ, तर यो दुःख सही दिशामा जानुभएको छ। एक कदम जानुभएको छ नि हजुर रिभर्स हुनुहुन्न। कति मान्छे विदेश जानुभएको छ पहिला? विदेश को को जानुभएको छ विदेश कामको लागि? हात लगाउनुहोस्। नै सबै ओके। कति साल बस्नु हजुर? कति? 12 साल। हजुर हजुर हेर्नुहोस् सुन्नु है, 12 साल बस्नुभयो नि विदेशमा, जति ठुलो काम गरे पनि यहाँ नेपालमा जिरो भयो नि त, हो कि भन्नु त? कि चाहिँ पैसा कमायो, म मान्छु पैसा कमाउनु होला, तर त्यहाँको एफर्ट छ नि, त्यहाँको हजुरको जवानी, त्यहाँको पावर त जिरो भयो नि त। पैसा कमायो म यस्तो भनेर पैसा नकमाउनु त भनेको होइन, तर यो हेल्दी लिभिङमा हजुरले हिँड्यो भने हजुरलाई यो हजुरको माइलस्टोन भयो क्या, पछि ब्याक भएन हजुरहरू, बुझ्नुभयो नि? यो बिजनेस हो है। र साथमा के छ, हामीले फोकस गर्ने हाम्रो कम्पनी के छ, गोल एचिभ हुन्छ र हाम्रो कम्पनीले गाडी किन्ने पैसा, घर किन्ने पैसा, हजुरलाई सम्मान कार्यक्रम घुम्ने पैसा दिन्छ। आज मलाई म कम्पनीदेखि 7 मैले इन्कम पाएर सुन्नुहोस्, मलाई अब दुईवटा इन्कम छ, घर फन्ड र इलाइट क्लब बोनस, जो कि 32 लाखसम्म हुन्छ। हेर्नुहोस् त, इलाइट 2% इलाइट प्लस बोनस 32 लाख हुन्छ। हेर्नुहोस् त, अब दुई इन्कम मात्रै मेरो बचेको छ। भनेपछि यो कम्पनीले हजुरलाई सम्मान दिन्छ। अरूमा के गर्नुहुन्छ सपोज गर्नुहोस् है, कुनै व्यापार गर्नुभयो हजुरले भने व्यापारमा हजुरले आफ्नो पुरा जिन्दगी खट्नुहुन्छ होइन, तर भाइ त हजुरले पैसा त कमाउनु भयो, तर हजुरको फ्यामिली बिमार भएको हुन्छ, हो कि न? अब भोलि गएर हजुरले एकदम ओभर टाइम गर्नुभयो, पैसा कमाउनु भयो, यहाँ हजुरको फ्यामिली बिमार भएको छ भने जति ओभर टाइमको पैसा उसलाई गएर फ्यामिलीमा खटाउनु भयो, हो कि न? त्यस्तो कि हजुरको ओभर टाइमको के फाइदा भयो? तर हाम्रो बिचमा के छ भने हजुरले काम पनि गर्नुभएको छ, हजुरको परिवारले हेल्थ लिभिङको सामान खाएको छ नि, उहाँको सब सेभ भयो नि त, यानि हजुरको
Line in.
परिवार पनि सेभ भयो र साथमा तपाईँको यहाँ पैसा पनि सेभ भयो र साथमा हजुरले अहिले सम्मान पनि पाउँछ हाम्रो कम्पनीबाट होइन। र साथमा यसमा थाहा छ हजुरको ड्रिम टिमहरू छ र यसमा अरूको खुट्टा तान्छ भने हाम्रो कम्पनी हात तान्छ। उहाँ डाक्टर टेम्बा शेर्पा, उहाँलाई जोरदार ताली, एकदम जोरदार ताली होइन। उहाँको दूरदर्शिताको कारण आज हामी एउटा मौका पाएको छ होइन। र साथमा हाम्रो यो कम्पनी तपाईँको 4 साल भयो सुरु भएको र यो कम्पनीमा कुनै लोन छैन। हेर्नुहोस्, यो कम्पनीमा कुनै पनि लोन छैन र साथमा तपाईँको 70% हाम्रो नेपालमा उत्पादन गर्छ र साथमा हाम्रो 170 भन्दा बढी उत्पादन यहाँ प्रयोग हुन्छ। र त्यसको अलावा के छ कि हाम्रो यसको काठमाडौँमा हेड अफिस छ र देशभरिमा यसको के छ 34वटा हाम्रो यस्तो सेल्स सेन्टर छ जहाँ प्रत्येक शनिबार मिटिङ हुन्छ यहाँ। र अहिले तपाईँको हाम्रो 19 तारिकमा यो यहाँ तपाईँको ठुलो सक्सेस सेमिनार हुन लाग्छ, त्यसमा 300 रुपियाँ टिकट हुन्छ, त्यसमा आउनु होला हजुर। हाम्रो रामसूर्य जेसी सर हुनुहुन्छ, जसले महिनाको 1215 लाख कमाउनुहुन्छ, त्यो मान्छे आएर आफ्नो वक्तव्य दिनुहुन्छ, त्यो सिक्न पर्छ त्यसको लागि। र अब यो त भयो अब त्यसको लागि। अब हामीले कुरा गरौँ हामी अगाडि कसरी बढ्ने। यो थाहा भयो हजुरलाई, जो पनि सुरुवात हुन्छ हजुरको 5%मा पस्नुहुन्छ, त्यसपछि 8%मा जब 600देखि 2499 लेभल भयो कति हुन्छ यो, जब 1,36,000देखि लिएर हजुरको 1,30,999सम्मको जबसम्म सामान बिक्दैन तबसम्म हजुर 8% हुन्छ। जब हजुर 1,40,000को सामान हजुरको टिममा सेल्स हुन्छ भने हजुर कहाँ पुग्नुहुन्छ, 12% पुग्नुहुन्छ। र साथमा 3,29,990 रुपियाँसम्म जतिसम्म सेल हुन्छ हजुर 12% पुग्नुहुन्छ। र साथमा जब यसपछि 3,30,000 व्यापार हुन्छ भने हजुर कहाँ पुग्नुहुन्छ, यो 16%मा पुग्नुहुन्छ। त्यही कारण हामीले सबभन्दा पहिला के गर्ने, आफ्नो लेभल माथि माथि पुऱ्याउने। लेभल माथि पुऱ्याउने एक तरिका छ, या त हजुरले आफै पर्चेस गर्नुहोस् या त आफ्नो साथीभाइलाई टिम बनाएर पर्चेस गराउनुहोस्। त्यसमा दुई सिस्टम छ। साथीभाइलाई टिम पर्चेस गर्यो भने हाम्रो के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ र साथमा हामी 16% पुग्छ। अब कम्पनीको नियम के छ भने कम्पनीमा तपाईँको कुछ ऱ्याङ्कहरू हुन्छ होइन, 16% पछिको कुछ ऱ्याङ्क हुन्छ, जसमा सबभन्दा पहिला आउँछ तपाईँको ब्रोन्ज डाइरेक्टर। अब ब्रोन्ज डाइरेक्टर कसरी बन्छ त्यो सुन्नु होला है। के छ भने सपोज गर्नुहोस् यहाँ तपाईँको एउटा मान्छे छ होइन, एउटा मान्छे छ राम भनौँ न, उहाँ राम मान्छे हुनुहुन्छ, उहाँ ठ्याक्क 16% पुग्न लाग्यो। बाई the way एक महिनाभित्र, एक महिना थाहा छ हजुरलाई हाम्रो कम्पनीको सुरु हुन्छ जस्तै यो तपाईँको 2 अप्रेलदेखि तपाईँको 1 मईसम्म हाम्रो बिजनेस मन्थ हुन्छ, बिजनेस मन्थ भयो। रामले बाई the way 16% पुग्यो होइन, बाई the way suppose गर्नु रामको अब थियो पछिल्लो मन्थमा अब 1000 पिभी बचेको थियो त्यो रामलाई 16% पुग्नलाई, ओके, त्यसको कति भएको थियो लगभग 4500 पिभी भइसकेको थियो पछिल्लो मन्थमा भने। अब रामको यो महिनामा 100 पिभी, 2 अप्रेलमा 100 पिभी भयो र यसले गर्दा गर्दा के हुन्छ, यसको एक्स्ट्रा तपाईँको 1001 पिभी थप्ने बित्तिकै त्यो के हुन्छ, त्यो राम के हुन्छ तपाईँको ब्रोन्ज डाइरेक्ट पुग्छ। बुझ्नु हजुरले? यसको कन्डिसन के छ कि 2001 पिभी पुग्न पर्यो एक महिनाभित्र। बाई the way उसले के गर्यो, 2 महिना भरि फेरि यो सबै पिभी जिरो हुन्छ। तर जिरो हुनेको मतलब तपाईँको त्यसको पैसा आएको हुन्छ तर है, तर त तपाईँको उसमा जिरो देखान्छ त्यो प्रत्येक महिना हजुर थाहा भयो नि। त्यही कारण के छ भने सबभन्दा पहिला हामीले के गर्ने, लेभल मेन्टेन माथि गर्ने। यो लेभलमा हजुरको पैसा एकदम कम कम आउँछ सुन्नुहोस्, तर पनि हरेस खाने होइन। र गर्दा गर्दा भोलि गएर के हुन्छ, बाहिर 4500 गऱ्यो, 1000 पिभी भयो, जस्तै 1001 पिभी भयो, 2000 पिभी भयो, राम के भयो तपाईँको ब्रोन्ज डाइरेक्टर भयो। तर याद राख्नुहोस् कुरा, यसको तल पनि कोही मान्छे छ, यो श्याम छ। अब भोलि श्याम पनि ठ्याक्क श्याम पनि यसको लेभलमा छ, श्याम पनि भोलि ठ्याक्क 2000 पिभी श्यामको भयो भने राम फेरि ब्रोन्ज डाइरेक्टर हुँदैन। यो थाहा छ तपाईँलाई? थाहा छ हजुरलाई? त्यो कुरा बुझ्नुहोस् है। त्यही कारण गर्दा चाहिँ एक जङ्गलमा एउटा शेर हुन्छ नि, एउटा तरवारमा एउटा म्यान, एउटा एक म्यानमा तरवार हुन्छ, त्यस्तै प्रकारले एउटा लाइनमा सिर्फ एउटा ब्रान्ड डाइरेक्टर हुन्छ। त्यो कुरा बुझ्नुहोस् हजुरले। त्यही कारणले गर्दा के गर्नुपर्छ नि, हामीले अगर बाहिर हजुरको यो ग्रुप फास्ट तल बढ्दैछ बढ्दैछ, ऊ पनि सेम लेभल, जस्तो बुझ्नुहोस् यहाँ तपाईँको 100 पिभी यहाँ पछि थियो, यहाँ तपाईँको कम पिभी पछि थियो, 12% 16% पुग्यो भने हजुरले एक्स्ट्रा काम गरेर अर्को लेभलबाट हजुरले पिभी बढाउनुपर्छ क्या। त्यो कुरा बुझ्नुहोस्। एकपल्ट हजुर यहाँ ब्रान्ड डाइरेक्टर नभएर श्याम ब्रान्ड डाइरेक्टर भयो भने भोलि गएर श्यामको जति पनि बिजनेस छ हजुरको काउन्ट हुँदैन। थाहा छ हजुरलाई? बुझ्नुभयो भने बुझ्नु भएन? सुन्नुहोस् है, म दोबारा भन्छु है। जस्तो राम छ होइन, रामको ठ्याक्क तल श्याम छ, भोलि 2001 पिभी भयो, ठ्याक्क राम तपाईँको ब्रान्ड डाइरेक्टर पुग्यो र यही महिनामा उसको 100 पिभी बचेको थियो 2001 पिभी बन्न र 100 पिभी ठ्याक्क यसले पनि गेन गर्यो भने श्यामको तपाईँ के भयो, श्यामको पनि 2001 पिभी लिएर आयो र यसको आइडी ग्रिन भयो। ब्रोन्ज भन्दाखेरि के हुन्छ, तपाईँको ग्रिन आइडी हुन्छ क्या। ग्रिन हुने बित्तिकै के हुन्छ तपाईँको यो फेरि वापस ब्ल्याक हुन्छ क्या।
के बारेमा भन्दा सर, त्यो जस्तै राम चाहिँ अपलाइन भयो अनि श्याम चाहिँ डाउनलाइन भयो भन्ने तरिकाले बुझाउँदाखेरि छिटो बुझिन्छ होला।
हजुर हो, जस्तो कि छ न, ठिक छ। बाहिर यो छ नि, सपोज गर्नुहोस् है, यो रामले रामको डाउनलाइन श्याम थियो, श्यामको डाउनलाइन त सबैको पुरा लामो थियो होइन। अब यो गर्दा गर्दा तलबाट धेरै काम भयो, तर राम र श्याममा लगभग 100को डिफ्रेन्ट थियो क्या, 100 पिबीको डिफ्रेन्ट थियो 2001 पिबी पुग्न। अब 100 पिबी टक्क आयो, राम तपाईँको ब्रान्ड डाइरेक्टर पुग्यो भने तलबाट अझै पिबी त आएछ नि, भोलि श्यामले पनि 100 पिबी किनिदियो भने श्याम पनि 2001 पिबी आयो र रामको पनि 2002 पिबी, 2000 कति कति भयो यसको कति हुन्छ, 2100 पिबी हुन्छ नि त, 2101 पिबी हो, हो कि न? यसको पिबी थाहा भयो भने 2101 पिबीमा राम फेरि ब्रान्ड डाइरेक्टर बन्दैन फेरि।
24।
हुन्छ। त्यसपछि के भन्छ, श्याम तपाईँको के भन्छ, ब्रान्ड डाइरेक्टर बन्छ। त्यही कारण के गर्नुपर्छ नि, हामीले के गर्नु पर्यो, राम तपाईँको पहिला एक्टिभ हुन पर्यो। अब उसलाई थाहा छ कि श्यामको अब जम्मा कति पिबी बच्छ नि, उसले अर्को ल्यागबाट तपाईँको मेन्टेन गरेर तपाईँको फटाफट राम के 2001 पिबी ल्याएर राम फेरि ब्रान्ड डाइरेक्टर बन्न पर्यो, वरना फेरि भोलि गएर उसको डाउनलाइन जो श्याम छ नि उसबाट उसलाई कुनै पनि बेनिफिट हुँदैन तत्कालको लागि। फेरि पछि के हुन्छ भने बाई the way यो केसमा के हुन्छ नि, श्याम ब्रान्ड डाइरेक्टर भन्यो भने अब उसको के भन्छ, ऊ ब्रान्ड डाइरेक्टर बन्दैन, ऊ के भन्छ सिल्भर डाइरेक्टर बन्छ। यसमा सिल्भर डाइरेक्टरले के गर्नुपर्छ भने रामले के गर्नुपर्छ, अर्को ल्यागदेखि गर्न 1801 पिबी गऱ्यो भने फेरि डाइरेक्ट राम फेरि के भन्छ ब्रोन्ज बनेर डाइरेक्ट राम गएर सिल्भर बन्छ यसमा। थाहा भयो यसमा? कन्फ्युजन छ भने सोधिहाल्नुहोस् हजुरले। बुझ्नुभयो हजुरले?
कन्फ्युज छ सर अडियन्सहरूलाई।
बुझ्नुभयो हजुरले? बुझ्नु भएन? ल सुन्नुहोस् है। ओके, जस्तो श्याम छ नि, श्याम ब्रोन्ज पुग्नलाई 100 पिबी चाहिन्थ्यो र तर राम ठ्याक्क 2000 पिबी लिएर राम ब्रोन्ज भयो। ओके, समय धेरै छ। भोलि गएर श्यामले के गर्छ, आफ्नो आइडीमा 100 पिबी किन्ने बित्तिकै उसको 2001 पिबी भयो भने जब ब्रोन्ज डाइरेक्टर पुग्नलाई के चाहिन्छ भने हजुरको नै ब्रोन्ज डाइरेक्टर बन्नलाई आफ्नो ग्रुपको भित्र 2001 पिबी एक मन्थभित्र पर्छ। कति मन्थ? 2 अप्रेलदेखि लिएर हजुरको अप्रेल 1 मईसम्म हजुरको 2001 पिबी हुनपर्छ। 2001 पिबी लगभग लगभग कति 1,20,000को व्यापार हुनु पर्यो होइन। अब यो कुरा बुझ्नुहोस् है, जस्तो 1,20,000को व्यापार हुने बित्तिकै हजुरको 2001 पिबी हुन्छ। 2001 पिबी हुने बित्तिकै जो पनि मान्छेको 2001 पिबी हुन्छ त्यो चाहिँ ब्रान्ड डाइरेक्टर बन्छ। अब के छ कि श्याम पनि 100 पिबी बचेछ 2001 पिबी पुग्न र राम 2001 पिबी लिएर तपाईँको के भएको छ, यो ब्रान्ड डाइरेक्टर पुग्यो होइन। अब यसले के गर्यो, श्यामले ओहो मलाई 100 पिबी चाहिन्छ, 100 पिबीमा आफै किन्छु भने उसले आफ्नो सेल्फ पर्चेस गर्ने बित्तिकै 2000 पिबी श्यामको भयो भने श्याम के भयो, ब्रान्ड डाइरेक्टर बन्यो। र एकै लाइनमा हजुरको एक डाउन लाइनमा तपाईँको एक लाइनमा एउटा मान्छे ही ब्रान्ड डाइरेक्टर बन्छ। याद कुरा गर्नुहोस्, यो इमिडिएट हुन्छ। भोलि यो मान्छे ब्रान्ड डाइरेक्टर छ भने अगर तपाईँको यो तपाईँको के छ 27 अप्रेल चल्छ मानौँ, 27 अप्रेल चल्छ, 27 अप्रेलमा के गर्यो यो मान्छेले के गर्यो 500 पिबी चाहिएको थियो यसलाई भने यो मान्छेले 500 पिबी आफै किन्यो भने यो मान्छेको 2001 पिबी हुन्छ र यो मान्छे ब्रान्ड डाइरेक्टर बन्छ, यो मान्छे ब्रान्ड डाइरेक्टर बन्दैन, चाहे त्यसको डाउनमा पनि भयो। बुझ्नुभयो? अब यो मान्छेले के गर्नुपर्छ भने, अब यो मान्छेले के गर्नुपर्छ नि आफ्नो अर्को ल्याग लिएर यसले के गर्छ यसमा 1801 पिबी ल्याउनुपर्छ, तब गएर यहाँ के हुन्छ डाइरेक्ट सिल्भर डाइरेक्टर बन्छ। त्यही कारणले गर्दाखेरि यो बिजनेसमा के गर्नुपर्छ, अलिक दिमाग लगाएर काम गर्नुपर्छ। कसरी गर्नु भने हजुरले बिजनेस सिस्टम बुझ्नुपर्छ। सिस्टमले के भन्छ, सिस्टममा गएन भने के हुन्छ मान्छे, किनकि कतिबार के हुन्छ मान्छेहरू यस्तो हुन्छ हेर्नुहोस् है, जस्तो हामीले के गर्छ यसरी हालेको हाले गर्छ हाले गर्छ, भोलि यो मान्छे जाग्छ के, यो मान्छे काम गरेको हुन्न, तर यसको तल टिम पुरा हालेको हुन्छ, यहाँ धेरै टिम हालेको हुन्छ। भोलि यो मान्छे ओहो यार मेरो 16% पुग्नलाई जम्मा जम्मा कति 200 पिबी बाँकी छ भन्छ, यसले सोध्छ नि। भोलि यो उसले ठ्याक्क 200 पिबी किन त यसले ब्रान्ड डाइरेक्टर पुग्न पऱ्यो नि। तर त्यसको तल एकजना मान्छे हुन्छ जसले उसलाई थाहा छ हो 500 चाहिन्छ, 500 किन्ने बित्तिकै ऊ चाहिँ यो ब्रान्ड डाइरेक्टर बन्छ। अगर यसको तल एकजना यसले किन्यो भने यो पनि बन्न सक्छ, फेरि यो हुँदैन के, एकै लाइनमा एउटा ब्रान्ड डाइरेक्टर मात्रै हुन्छ यसमा। र यसको लागि के गर्नुपर्छ भने त्यहाँ उसले पहिला एउटा सिस्टम मिलाएर अर्को ल्याग पनि खोलेर यस्तो गरेर 1801 पिबी त्यहाँ ल्यायो भने यो डाइरेक्ट तपाईँको सिल्भर डाइरेक्टर पुग्न जान्छ यसरी। बुझ्नुभयो हजुरले? र ओके, पछि बुझ्दै गरौँ न जति बुझ्ने ठिक छ। ओके, त्यसपछि के छ, सिल्भर डाइरेक्टर भएपछि के हुन्छ, ब्रोन्ज डाइरेक्टर भएपछि के हुन्छ, हजुरलाई कम्पनीको टर्नओभरमा 15% हजुरलाई डिस्ट्रिब्युसन हुन्छ। कसरी हुन्छ नि, कम्पनीले जति टर्नओभर गर्ने नि त्यसको 15% छुट्टान्छ अलग अलग, र जो मान्छे जति पनि पिबी ल्याएको हुन्छ त्यसमा डिस्ट्रिब्युट त्यसले गरिदिन्छ। त्यही कारणले ब्रोन्ज डाइरेक्टर भएर तपाईँको लगभग लगभग 11देखि लिएर 35,000 हजुरले इन्कम गर्न सक्नुहुन्छ। हेर्नुहोस् कति कति ब्रोन्ज डाइरेक्टरले धेरै पनि गर्छ, जति धेरै पिबी त्यति धेरै पैसा यसमा हुन्छ यसमा। ओके, र सुरुमा हजुरलाई थाहा भयो होइन ब्रोन्ज डाइरेक्टर भन्दा। अब सिल्भर डाइरेक्टर भन्दा के हुन्छ भने सपोज गर्नु सिल्भर डाइरेक्टरमा तपाईँलाई के फाइदा हुन्छ नि, 15% हजुरलाई डाइरेक्टर बोनस पान्छ र साथमा हजुरले के पान्छ, 3% चाहिँ ट्राभल फन्ड पान्छ, यो घुम्ने पैसा पान्छ। र साथमा यसको के छ भने तपाईँको 3% तपाईँको टिम बिल्डिङ बोनस पान्छ। अब टिम बिल्डिङ बोनस के हुन्छ भने सपोज गर्नुहोस् हजुर यहाँ हुनुहुन्छ होइन, हजुरको टिम यहाँ छ र साथमा हजुरको यो तपाईँको भयो होइन, यसरी भयो र एउटा मान्छे तपाईँको 2001 पिबी लिएर यो तपाईँको ब्रोन्ज डाइरेक्टर भयो र साथमा यो यसको तल हजुरको अर्को लेग मिलेर तपाईँको 1801 पिबी हुने बित्तिकै हजुर के भयो, सिल्भर डाइरेक्टर हुनुभयो होइन। यति थाहा भयो हजुरलाई?
आफ्नो डाउनलाइन चाहिँ ब्रोन्ज बन्ने बित्तिकै आफू सिल्भरमा गयो।
सिल्भर बन्छ, तर सिल्भरलाई 1801 पिबी यहाँ हुनु पऱ्यो हाम्रो, 1801 अर्को लेगबाट मेन्टेन हुनु पऱ्यो हाम्रो होइन। 1801 मेन्टेन हुँदैन हुँदैन।
त्यो 18 नआयो भने फेरि हुँदैन।
अब 2001 तर यो मान्छे ब्रोन्ज भयो भने हजुर ब्रोन्ज हुँदैन के, तर यो मान्छे ब्रोन्ज भयो भने हजुर सिल्भर बन्न सक्नुहुन्छ। त यसको लागि के गर्नु पर्यो नि, हजुरको अर्को लेगबाट हजुरले के गर्ने 1801 मेन्टेन गर्ने हजुर सिल्भर डाइरेक्टर हुनुभयो र साथमा एक्स्ट्रा 300 पिबी 18 19 20 21 2101 पिबी हुने बित्तिकै हजुरलाई के भन्छ कम्पनीले एक्स्ट्रा टिम बिल्डिङ बोनस पाउँछ। हेर्नुहोस्
जस्तै त्यो 4जना छ नि सर, त्यो 4जना मेरो लाइन भयो होइन, मैले खोलेको आएको भयो।
अहो अहो
जस्तै एउटाबाट मैले मेन्टेन गर्न सकिनँ, त्यो चारवटै प्लस गरेर नि त्यो 18 बनाउन सकिन्छ
होइन होइन होइन, यसबाट केही पनि भएन, यो लेगबाट केही पनि भएन, यो अर्को लेग यो लेगबाट गर्न सक्नुहुन्छ।
होइन, होइन, मतलब एक लेखबाट कि हजुर।
यो लेगबाट जति यो लेग जति छ नि बाँकी अरू जति लेग खोल्छ नि त्यसमा गर्न सक्नुहुन्छ, तर यो लेग चाहिँ काउन्ट हुँदैन हजुरलाई। त्यसो त्यही कारण कति मान्छेले त्यसलाई गल्ती गर्छ के, त्यही कति मान्छेले बिजनेस छोड्ने कारण त्यो कि मेरो त पैसा आएको छैन, यति धेरै टिम छ, टिम भएर हुन्न, सिस्टममा जानु पऱ्यो क्या। र त्यसपछि के हुन्छ, जब 300 एक्स्ट्रा गर्छ भने 2101 पी भयो भने हजुरलाई एक्स्ट्रा 3% तपाईँको टिम बिल्डिङ बोनस पान्छ हेर्नुहोस्। र साथमा अघि मैले भन्थेँ नि यो बिजनेस यो खुट्टा बढेछ, एकदम एकदम राम्रो बढेछ र भोलि गएर यहाँ 5625 पिबीको भयो बिजनेस, यहाँ लगभग लगभग यहाँ 3,50,000 व्यापार एक महिनाभित्र, एक महिनाभित्र मतलब भन्नाले कति, 2 अप्रेलदेखि 1 मईको बिचमा हजुरको 1 लाखदेखि त 5625को पिबी भयो, यानि लगभग 3,50,000 व्यापार 1 लाखबाट भयो भने हजुरलाई एक्स्ट्रा कति पान्छ, 18% एलओबी पान्छ हेर्नुहोस्, लिडरसिप ओभरराइड बिजनेस पान्छ हेर्नुहोस्। त्यही कारण सिल्भर हुँदा पनि मान्छेले धेरै पैसा कमाउँछ हेर्नुहोस्। मैले नै यसमा लेभल इम्पोर्टेन्ट छैन, टिम इम्पोर्टेन्ट छ, सिस्टम बुझ्नुहोस्। सिल्भर डाइरेक्टरमा पनि हजुरले धेरै पैसा कमाउँछ। यसमा तपाईँलाई 25देखि 35,000 आउँछ 1 लाखबाट हेर्नुहोस् त, यति राम्रो। अगर बाहिर यो अझै पनि बढ्यो, अझै पनि बढ्यो भने मल्टिपल एलओबी आउँछ हेर्नुहोस्। त्यही कारणले गर्दा हाम्रो कम्पनी के हुन्छ, 1 लाखदेखि हजुरले ल 5 लाख रुपियाँ इन्कम गर्नुहोस् 1 लाखबाट, यति फाइदा बिजनेस छ हेर्नुहोस्। त्यही कारण टिम ग्रो गर्ने यसमा कहिले पनि हामीले धेरै बनाइँदैन, टिमलाई सपोर्ट गरेर ल्याउने अगाडि। हजुरले यहाँ हामीले के गर्छ भने अरू अरू बिजनेसमा के गर्छ नि, माकुरा जस्तै एकदम बन्छ क्या, हामीले यस्तो गर्ने बिल्कुल होइन, यस्तो गरेर यस्तो मान्छे हाले हाले गर्ने बिल्कुल पनि गर्दैन हेर्नुहोस्, यस्तो गरेर फाइदा छैन होइन, कोही पूरब छ कोही पश्चिम जाने, यस्तो गर्ने बिल्कुल पनि होइन। हामीले के गर्ने टिम बनाउने हो। जस्तो मैले भने नि अघि विनोद चौधरीलाई तपाईँको त्यसको उसले म्यानेजरले ब्रिफिङ गर्दा कस्तो गर्नु त, sir we have this this भन्छ नि, त्यस्तो सिस्टम बनाउने हेर्नुहोस्। किनकि यो तपाईँको मेम्बर बनाउने बिजनेस हुन, हामीले यस्तो गरेर के गर्ने टिम बिल्डअप गर्ने, टिम बिल्डअप गर्दै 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 जाने, जब यो टिम बिल्डअप हुन्छ, जब 8% पुग्छ भने अर्को टिम बनाइहाल्ने, यसरी बनाउने होइन। फेरि भोलि 12% पुग्ने अर्कोले यस्तो बनायो भने हजुर कहिले पनि डिग्रेड हुँदैन हेर्नुहोस्। र मैले भन्छु यो बिजनेस कहिले पनि आफ्नो सामान किनेर अगाडि बढ्ने बिजनेस होइन। त्यही कारण हेर्नुहोस् हाम्रो जति पनि किन यो म आर्मीमा लाउरे हुँदा पनि पहिला म यस्तै डाइरेक्ट सेलिङ गर्थेँ पार्ट टाइम होइन, एमबिएबाट थाहा छ हजुरलाई। र कति पनि मैले हेर्दा हमेसा काउन्टर सेलिङ हुन्छ यो।
काउन्टर सेलिङ किन हुन्छ भने जस्तो भाटभेटी जानुभयो, हजुर जानुभयो, आफै हातले सामान दिनुहुन्छ नि, त्यस्तो होइन। पहिला हजुरलाई कम्पनी के हुन्छ, पहिला प्रडक्टको नलेज दिनुहोस्, त्यसपछि हजुरलाई सामान किन्नुहोस् भन्छ क्या। यसमा हजुरले चाहिए भन्दा धेरै सामान किन्ने होइन। हेर्नुहोस्, हामीले के गर्ने, सिस्टममा के गर्ने, आफ्नो साथीभाइलाई जोड्ने हो। होइन नि, यो कुनै पनि गलत तरिका होइन। हामीले के गर्ने, सिस्टममा गरेर आफ्नो साथीलाई जोड्ने। हजुर,
त्यो कुरा के छ, जस्तै 2100 पिभी भने पनि 120, 1,20,000 भने पनि एउटै हो कुरा होइन?
एक मतलब त्यसको भ्यालु भयो के 2001को पिभी मतलब 1,20,000 व्यापार गऱ्यो भने त्यति हुन्छ भन्न खोजेको त्यति हो।
हजुर,
हजुर हजुर होइन। त्यसपछि यो बुझ्नुभयो नि, यानि तपाईँको एक टाइममा एउटा ब्रान्च हुन्छ र साथै एक ब्रान्चको तल पुगेन, जबसम्म सिल्भर पुग्दैन तबसम्म हजुरलाई एलओबी आउँदैन यसमा। ओके, यसपछि के हुन्छ भने अर्को सिस्टममा के हुन्छ भने अब यसपछि के आउँछ, गोल्ड डाइरेक्टर हुन्छ नि। अब गोल्ड डाइरेक्टर भन्दा कसरी बन्छ भने सपोज हजुर यहाँ हुनुहुन्छ र हजुरको एक दुईटा टिम तपाईँको के भयो, यो मान्छे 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 ब्रान्ड डाइरेक्टर बन्यो, यो मान्छे ब्रान्ड डाइरेक्टर भयो र साथमा अर्को लेगबाट होइन, अर्को लेगबाट हजुरको कति मेन्टेन गरेर 1501 पिभी मेन्टेन गर्नु पर्यो हजुरले, बुझ्नुभयो नि। यानि यसको तल पनि लगभग लगभग कति 5500 पिभी पुगेर यो 16% पुग्न पर्यो र साथमा यो पनि मान्छे 2001 पिभी पर मन्थ हुन पर्यो। यस्तो यो होइन कि एकपल्ट यो मान्छे भइसक्यो अर्को महिना यो भएन भने फेरि हजुर गोल्ड डाइरेक्टर बन्दैन। यसरी न थाहा भयो हजुरलाई। यानि यो मान्छे प्रत्येक महिना ब्रान्ड डाइरेक्टर बन्नुपर्छ, ब्रान्ड डाइरेक्टरलाई उसको प्रत्येक महिनाको 2000 पिभी उसको तलदेखि आउनुपर्छ। यो महिना भयो, अर्को महिना भएन, तर अब सोच्यो यो त ब्रान्ड डाइरेक्टर छ, अर्को भएर हजुर गोल्ड डाइरेक्टर बन्नु हुन्न। यसमा यसको लागि के गर्नुपर्छ, हजुरले टिमलाई सपोर्ट गरेर यसलाई पनि ब्रोन्ज बनाएको बनाइ गर्ने, अर्को नयाँ ब्रोन्ज रेडी गर्ने र अर्को लेगदेखि हजुरलाई 1501 पिभीको तपाईँको लगभग 92,000को व्यापार त्यति गरे नि हजुर बन्नुहुन्छ गोल्ड डाइरेक्टर।
जस्तै म अहिले सिल्भरमा छु होइन सर, म गोल्डमा जानको लागि मैले के गर्नु पर्यो एकचोटि?
सिल्भरमा हजुर गोल्डको लागि जो हजुरको एउटा ब्रान्ड डाइरेक्टर छ नि, त्यसलाई ब्रान्ड डाइरेक्टर बनाएर राख्ने, त्यसलाई कि तपाईँ बन त हजुर होइन होइन, यो हजुरको एक लाख छ नि, यो ब्रान्ड डाइरेक्टर छ नि, त्यो के नाम हो आफ्नो, उहाँको नाम के हो?
अर्कोजनालाई छ, त्यो नाम गङ्गा
गङ्गा। गङ्गालाई भन्ने, गङ्गा तपाईँलाई के सपोर्ट चाहिन्छ भन र तिम्रो तल 2001 पिभी हुनपर्छ गङ्गालाई भन्ने, उसलाई के सपोर्ट चाहिन्छ भनेर गर्ने। त्यसपछि अर्को के नाम छ जो बन्नेवाला छ,
बन्नेवाला छ, सुलोचना, सुलोचना
के नाम छ अर्को लेखबाट फेरि अर्को लेख, सुलोचना भन्ने, सुलोचना तिम्रो कति पिभी बसेछ, अब तिमीलाई के चाहिन्छ तिमीले भनेपछि उसलाई सहयोग गरेर उसलाई ब्रान्ड डाइरेक्टर बनाइदियो उसले। र साथमा अर्को लेख छ हजुरको, के नाम छ उसको?
सुरेश गुरुङ,
सुरेश, सूर्य गुरुङ। अब सूर्य गुरुङलाई भने ठिक छ, सूर्य गुरुङलाई गरेर सूर्य गुरुङको लाइन यहाँ हजुरको जस्तो सपोज गर्नुहोस्, यसको जति ल्याग हुनसक्छ होइन, यो तिनवटा ल्यागबाट हजुरको 1501 पिभी आन पर्यो, तर यो गङ्गा चाहिँ तपाईँको 2001 पिभी ल्याउनु पर्यो र यसको नाम के बनाउँथ्यो, सुलोचनाले 2001 पिभी हुनु पर्यो, हजुर बन्नुहुन्छ गोल्ड डाइरेक्टर बन्नुहुन्छ।
सुलोचना जस्तै। अनि मैले त प्रयास गरेँ होइन मेरो डाउनलाइनले, तर फेरि उहाँले चाहिँ कोसिसै गर्नु भएन भने मैले मात्रै गरेर त हुँदैन नि त।
हजुर, त्यही कारणले सुन्नुहोस्, त्यही कारणले गर्दा के छ भने सुन्नु, एउटा के हुन्छ भने सबभन्दा ठुलो कुरा बुझ्नुहोस्, जस्तो पेनड्राइभ हुन्छ, पेनड्राइभमा 5 GB छ, हजुर 25 GB हाल्न खोजे के हुन्छ, पेनड्राइभ लिँदैन नि, बुझ्नुभयो। अब हजुरमा जोस छ 50 GB, हजुरको डाउनमा छ 5 GB, उसलाई अलिकति नेग्लेक्ट गरिदिने क्या हुन्छ, तपाईँले गरिराख्नुहोस् भने अर्को सोधेर सुलोचनाको त अर्को मान्छे हालिदिने क्या, बुझ्नुभयो नि, उसलाई नखोल्ने, किनकि त्यस्तो हुन्छ नि। आज मेरो टिममा 3000 जना छ हेर्नुहोस्, 3000 जनाले पनि 11 महिना 3000 जनाले पनि महिनाको 4000 सम्म किन्यो भने आज मेरो 7 लाख आउनु पर्ने क्या इन्कम, थाहा छ हजुरलाई। तर मेरो इन्कम त कति आज तपाईँको कति छ, जम्मा 300-350 जना मात्रै किनेको छ, बुझ्नुभयो नि। किनकि मान्छे एकनाश हुँदैन हेर्नुहोस्।
होइन, हजुरको किन्न त त्यतिजनाले किन्यो, अनि कति छ त इन्कम महिनाको?
मेरो 1 लाख छ अहिले।
1 लाख।
त मैले भन्न खोजेको के छ भने, सपोज गर के छ भने, जस्तो हजुरको चाहिँ यो मान्छे काम गर्दैन नि, यो मान्छे काम गर्दैन नि, हजुरले के गर्नु पर्यो भने यसको तल हजुरले मान्छे हाल्नु पर्यो क्या, बुझ्नु, मान्छे हालेर उसलाई ब्रान्च बनाउनु पर्यो नि त।
अर्को मान्छे यसैले विटनेस बनाएर, यसको विटनेस हालेर।
हजुर नै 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 यसको विटनेस हालेर यो तपाईँको लास्ट छ नि, जब 2650 के छ भने यसको आइडिया हालेर तल हालिदिने र यसको तल हालिदिने, किनकि जबसम्म यो ब्रान्ड बन्दैन तबसम्म हजुर ब्रान्ड गर्नुहुन्न के। तर हजुरले गल्ती के गर्नु, हामीले गल्ती के गर्छौँ भने यसलाई छोडेर हामीले अर्कोलाई हालिदिन्छ क्या, त्यो गल्ती नगर्नुहोस्। यसमा टिमवर्क हेर्नुहोस्, आज जति पनि हामीले पाएको छ हामीले पनि अरूको तल हालिदिएको छ के, किन भोलि आज नै त भोलि जाग्छ त्यो मान्छे, बुझ्नुभयो नि। किन यो तपाईँ गङ्गा छ नि, गङ्गालाई हजुरले मेन्टेन गर्नलाई जति पनि हजुरले काम गर्नुहोस् हेर्नुहोस् सिधा, हजुर 50 जिबीको ताकत छ भने 5 एमजीलाई 5 जिबीलाई छोड्ने एकछिन, भोलि उसले आफ्नो के अरे क्यापेसिटी बढाएर आउँछ हजुरसँग कि दिदी म आएँ हजुरको 50 जिबी बनाएर, बुझ्नुभयो नि।
त्यसको लागि के गर्ने, तल यसमा हाल्दै जाने र यसलाई गङ्गालाई मेन्टेन राख्ने, सुलोचनालाई ब्रान्ड बनाउने, यो लाइफबाट त 1500 एक लाख हजुर गोल्ड डाइरेक्टर बन्नुहुन्छ। जस्तो बुझ्नुभयो हजुरले? यस्तरी बिजनेस चल्छ। ओके, यसमा पनि सेम त्यही हो। यसमा पनि 15% तपाईँको के भन्छ डाइरेक्टर बोनस पान्छ, 3% ट्राभल फन्ड पान्छ, 3% टिम बिल्डिङ पान्छ र साथमा 18%को एलओबी पान्छ। यो सिधा बेला हुन्छ। मैले भने सबभन्दा ठुलो हामीले के खाने, एलओबी खान पऱ्यो। हेर्नुहोस्, लिडरसिप ओभरराइडिङ बिजनेस जबसम्म हुन्न तबसम्म हजुरलाई पैसा धेरै आउँदैन।
एलओबी खानको लागि हुनु पर्यो, यो हुन पर्यो।
एलओबी खानालाई 1 लाखमा र 5625को हजुरको पिबी हुन पर्यो एक महिना।
त्यो दुईटा भनेको एउटै भयो मतलब।
एक लाखबाट 5600 भने हजुरको 2 लाखबाट आयो भने त कति धेरै भयो नि त। एलओबी धेरै पैसा आउँदैन के, एलओबी बिना पैसा धेरै आउँदैन। हजुरले टिम जति बनाउनुहोस् हजुर गरेर कहिले धेरै यता यति पनि गर्नुहोस् कहिले पनि पैसा आउँदैन क्या। हजुरको हमेसा तल डेप्थमा जति जानुभयो त्यति धेरै पैसा आउने कारण के मैले भने नि 3000 जनालाई किन्नुहोस् त मेरो सामान सबैले जोसै जोसमा अर्कोमा 7 लाख आउँछ।
हामीले एलओबी खानको लागि यो 3,50,000 आउनु पर्यो।
मतलब यो एक नै कति खाना
यो 3 लाख एक कति 3 लाख
यो 5625 1 लाखबाट भयो नि हजुरको लगभग
त्यो त बिक्री भ्यालु भयो नि, क्यासको कुरा।
के क्यासमा 3.5 लाख रुपियाँ, 3.5 लाख व्यापार भयो भने 5625 हुन्छ एस्टिमेट भनेको के।
हजुर,
किन मैले भने नि तपाईँको 48 रुपियाँको हजुरले तपाईँ सप्लिमेन्ट किन्नु भने एक बिबी पाउँछ, तर नर्मल सामान किने नि जस्तो तेलको 18 बिबी हुनु पर्ने नि, तर तेलको बिबी कति छ 9.06 छ नि त। त्यही कारण हजुरले एभरेजमा 60को मान्नुहोस् कि हजुरले। ओके, यो थाहा भएन। त्यसपछि के भन्छ तपाईँको स्टार बन्छ होइन। स्टार बन्दाखेरि हजुरले के पान्छ भने स्टार बन्दाखेरि त्यसपछि कार फन्ड पाउन सुरु हुन्छ। तर स्टारको लागि के छ, कार फन्डको लागि हजुर 3 महिना लगातार हजुर स्टार बनेको हुनुपर्छ। बुझ्नुभयो?
त्यो ग्याप भयो भने हुँदैन सर।
नो, जस्तो मेरो कार फन्ड सुरु भयो नि, मैले 3 महिना लगातार मैले ऊ बनाएँ के मेन्टेन राखेको, फेरि यही महिनामा डायमन्ड पनि भयो नि त, त्यहाँ मलाई कार फन्ड आएर 7 महिनादेखि मेरो पैसा कम किन भयो, किनकि मेरो तपाईँको यो टिम बिल्डिङ आउँदैन धेरै स्टारमा, त्यही कारण मेरो पैसा पनि अलिक कम भयो कि अहिले। किन अर्को यो मलाई कार फन्ड पाएको छैन, अर्को महिना कार फन्ड पाउँछ मलाई। र के छ भने अब स्टार भन्दा के हुन्छ भने स्टार भन्दा कति चाहिन्छ भने हजुरको तिनवटा मान्छेहरूको ब्रान्ड डाइरेक्टर हुन पर्यो। तिनवटा मान्छे हजुरको ब्रान्ड डाइरेक्टर भयो भने सेम यो छ नि, यो गङ्गा हजुरको, यो जमुना सरस्वती जो भन्ने एउटा कुरा त्यति भयो भने हजुरको के हुन्छ, हजुर स्टार डाइरेक्टर पुग्नुहुन्छ। र साथमा के छ, यो अर्को ल्यागबाट हजुरको कति पर्छ, 1000 पिबी चाहिन्छ, फेरि 1001 पिबी चाहिन्छ। अब हेर्नु होला जति जति हजुर माथि पुग्नु भएको छ नि, हजुरको पिबी कम हुँदै गएको छ नि। पहिला हजुरलाई सिल्भरमा 18 चाहिएको थियो, फेरि गोल्ड भन्दा 1500 चाहियो, फेरि अहिले तपाईँ स्टार भन्दा के 1001 पिबी चाहियो नि। त्यस्तो गर्दा त्यसको लागि एउटा दुईटा तिनवटा हजुरको तल ब्रान्च हुन पर्यो र साथमा अर्को लेगदेखि यहाँ त जति लेग हुनसक्छ सबै मिलाएर 1000 पिबी भयो भने हजुर के हुनुहुन्छ, स्टार डाइरेक्ट हुनुहुन्छ। र साथमा लगातार 3 महिना, 1 महिना यो भयो, 2 महिना यो भयो, 3 महिना यो लगातार हजुरको स्टार स्टार भयो भने लास्टमा चौथा महिनादेखि हजुरको कार फन्ड दिन्छ। कार फन्ड कति दिन्छ तपाईँको 5% कमले कार फन्ड दिन्छ। यो लगभग लगभग 1,32,000 नेपाली जति हुन्छ कि महिनाको कार फन्ड दिन्छ। यसरी भोलि कार फन्ड इकट्ठा हुन्छ, इकट्ठा भएपछि हजुरले कमले भनेपछि कमले त्यसले कार किन्छ। जस्तो सुरज मान्छेले कार किन्नुभयो नि, यही तपाईँको कार फन्डले किन्नुभयो।
यो कारको सट्टामा हामीले क्यास ल्याउँछौँ भने क्यास पनि दिँदैन कार।
नै दिँदैन दिँदैन, किनकि हेल्दी लिभिङको मान्छेहरूले कार किनेपछि त अरूले हेर्छ नि त, त्यो त कति पैसा त के गरिहाल्छ नि। त्यही कारण ट्राभल फन्ड पनि तपाईँको छ नि, घुम्न पैसा घुम्नलाई दिन्छ, कार फन्ड तपाईँलाई कार किनेर दिन्छ, अरू पनि दिँदैन होइन। र साथमा तपाईँको के छ यसमा टिम बिल्डिङ बोनस छ नि तपाईँको, यसमा स्टार डाइरेक्टर हुँदाखेरि तपाईँको टिम बिल्डिङ बोनस तपाईँले पाउँदैन, किनकि थाहा छ यसमा 3 स्टेज छ। हेर्नुहोस् तपाईँको के छ भने सबभन्दा सुरुमा के छ हजुरको ब्रान्ड डाइरेक्टर होइन, ब्रान्ड डाइरेक्टर, सिल्भर डाइरेक्टर र गोल्ड डाइरेक्टर छ नि, यो के हो बिजनेस बिगिनर हो, यानि बिजनेसलाई सुरु गर्दैछ, त्यही कारण उसलाई टिम बिल्डिङ बोनस हामीले दिएको हुन्छ। जब जोबाट माथि पुग्छ नि स्टार डाइरेक्टर पुग्छ, डायमन्ड पुग्छ, क्राउन पुग्छ भने हामी अब के भयो बिजनेस डेभलपर भयो हामी होइन। र साथमा अब जो त्योभन्दा माथि युसिडी, डिसिडी र युसिडी त के हो लिडरमा आउँछ क्या। त्यही कारण हामीलाई बिजनेस बिगिनर भन्छ, त्यही कारण हामीलाई टिम बिल्डिङहरू टिम बिल्डिङ बोनस पनि दिने कारण त्यही हो। ओके, र हामी माथि लेभल जान्छ, त्यही कारण हामीलाई के गर्छ तपाईँले कार फन्डहरू दिन्छ यसमा, यो बुझ्नुभयो। तर 3 महिना लगातार हजुरको स्टार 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 हुनु पर्यो। अगर हजुरले स्टार स्टार अर्को स्टार भएन नि फेरि अर्को 3 महिना चाहिन्छ हेर्नुहोस्। त्यही कारण एकदम मेहनत गर्नुपर्छ हेर्नुहोस् यसमा। मैले नि सुरुमा मेहनत गरेपछि त्यसपछि हजुरलाई पस्ताउन पर्दैन कि यति राम्रो बिजनेस। ओके, त्यसपछि के आउँछ तपाईँको डायमन्ड होइन, डायमन्ड डाइरेक्टर डिडी आउँछ। डायमन्ड डाइरेक्टरलाई के गर्छ, अब जस्तो तपाईँको सुरुमा 1800 चाहिएको थियो, उसमा सिल्भरमा 1 चाहिएको थियो, फेरि गोल्डमा तपाईँको 1501 चाहिएको थियो, डायमन्डमा तपाईँको स्टारमा तपाईँको 1001 चाहिएको थियो भने अब डायमन्ड बन्नलाई जम्मा हजुरलाई 500 पिबी मेन्टेन आफ्नो गर्न पर्यो। त्यसको लागि के गर्नुपर्छ, एउटा बिजनेस यो ब्रोन्ज डाइरेक्टर, ब्रोन्ज र एउटा ब्रोन्ज डाइरेक्टर यहाँ आउनु पर्यो। चारवटा जब ब्रोन्ज डाइरेक्टर हुन्छ र एक साइडबाट हजुरको 501 पिबी हुन्छ नि, त्योबाट हजुर बन्नुहुन्छ डायमन्ड डाइरेक्टर बन्नुहुन्छ। डायमन्ड डाइरेक्टर बनेपछि सेम हजुर कार फन्ड पनि आयो, यो डाइरेक्टर बोनस आयो र ड्राइभर फन्ड पनि यसमा आयो, तर प्लस एलओबी पनि, एलओबी त सिल्भरभन्दा माथि झोला पनि एलओबी आयो। एलओबी खानुपर्छ हेर्नुहोस्, जति टिममा डेप्थ जानुभयो त्यति राम्रो हो, तर डेप्थ जानुभन्दा पहिला हजुरको लेभल पनि मेन्टेन गर्नुपर्छ कि यो भने पुरै प्योर बिजनेस हेर्नुहोस्। यसको माथि हार्वर्ड युनिभर्सिटीमा तपाईँको पुरा फेसिलिटी दिएछ हेर्नुहोस्।
अनि क्राउनमा गयो भने कतिको लेभल मिल्दछ?
ल ओके, म बताइहाल्छु। ल क्राउन अब यो भयो होइन, यति बुझ्नु भने यसको साथ एलओबी मेन हो। अब क्राउन बन्नलाई के चाहिन्छ भने सबभन्दा ठुलो के हो तपाईँको क्राउन अब होइन। अब क्राउन बन्नलाई के चाहिन्छ भने हाम्रो कम्पनीले सिर्फ भन्छ हजुरले सिर्फ 6 जना, 1 2 3 4 5 6 जना, 6 जना मान्छेलाई हजुरले ब्रान्ड डाइरेक्टर बनाउनु भयो भने हजुर बन्नुहुन्छ क्राउन डाइरेक्टर बन्नुहुन्छ। हेर्नुहोस् यो होइन, हजुर बन्छ क्राउन डाइरेक्टर। किनकि यो तपाईँको के हो, मान्छे बनाउने बिजनेस होइन। नै त उसले भन्थ्यो नि धेरै आयो भन्थ्यो नि त, तर सिर्फ हामीले के अरे तर सुरुमा पहिला 1 2 हाँगा खोल्ने हो। जब त्यो पावर हुन्छ तब भन्छ नि सुरुमा 5 6वटा बच्चा पैदा गर्नु कति दुःख हुन्छ होइन, सुरुमा एउटा बच्चा पैदा गर्ने, त्यसलाई दुध हुर्काउने, 3 साल पुराने, 5 साल स्कुल गएपछि अर्को बच्चा पैदा गर्ने होइन, यो त्यस्तै हो। तर मान्छे सल्लाह पुरा हाँगा खोलिदिन्छ क्या। अब यसले भन्छ सर मेरोमा मिटिङ आउनु पऱ्यो, यसले भन्छ सर मिटिङमा हुँदै हुँदैन क्या। त्यही कारण पहिला के गर्ने, यति गर्दै यसलाई यसलाई डेभलप गर्ने, गर्दै गर्दै गयो जब 8% पुग्छ अर्को हाँगा खोल्ने, जब 12% अर्को, यस्तो दिमागले खोल्नुपर्छ क्या, भने सिस्टम हेर्नुहोस्। यस्तो गर्दा गर्दा हजुर 6वटा ब्रान्ड डाइरेक्टर पुग्यो भने हजुर क्राउन डाइरेक्टर पुग्नुहुन्छ र साथमा 3 महिनासम्म लगातार crown director, crown director, crown director भयो भने हजुरलाई पान्छ हाउस फन्ड पान्छ, तपाईँको कति भयो 3% घर किन्ने पैसा पान्छ। यो पैसा हजुरले निकाल्न सक्नुहुन्छ है, निकाल्नु यो पैसा एकाउन्टमा आउँछ तपाईँको पैसा, अनि चाहिएको एकाउन्टमा पठाइदिन्छ
निकाल्नु चाहेको खण्डमा आफ्नो एकाउन्टमा आउँछ, चाहेको खण्डमा
हजुरको एकाउन्टमा नि, चाहेको न दिइहाल्छ, चाहे नचाहे पनि दिइहाल्छ हजुरलाई।
दिइहाल्छ। होइन, मतलब त्यो हाउस फन्ड भनेर हामीले यतिकै राख्ने कि हामीले युज गर्दा नि हुन्छ?
युज गर्ने हजुर एकाउन्टमा टक्क हालिदिन्छ क्या, हाउस फन्ड यति आयो भनेर पठाइदिन्छ हजुर एकाउन्टमा के होइन। र यसको लागि क्राउन डाइरेक्टर बन्नलाई 6 जना मान्छेलाई सपोर्ट गर्नु पर्यो र साथै 3 महिनासम्म लगातार हजुर क्राउन हुन पर्यो। क्राउन भयो भने हजुर घर फन्ड आउँछ हेर्नुहोस्। र यो घर फन्ड कति धेरै हुन्छ कल्पना गर्न सक्नुहुन्छ। जब 3% भन्छ नि, 3% धेरै हुन्छ हेर्नुहोस्। यो कहाँ गयो हजुर, यो 3% धेरै हुन्छ यो होइन। र यसको लागि तपाईँको अब के छ, अब सोच्नुहोस् है। त्यही कारण हामीले के गर्नुपर्छ नि, जति पनि हाम्रो फ्रन्ट छ नि उसलाई ध्यान दिने हो क्या हामीले। अब को मान्छे क्वालिफाई गरेको छैन उसलाई सपोर्ट गर्ने हो, भने सपोर्टको बिजनेस हो। एकपल्ट राम्रोसँग चल्यो भने यता सुन्नुहोस्, आज म छु नि, म डायमन्ड छु होइन, आज मैले कसैको लागि काम गरेको छैन, गरेको छु म अपनाएर काम गरेको छैन नि, तर म जस्तै भीषण जस्तै मेरो तल अहिले पनि उत्पादन भइसकेको छ नि, त्यो कुरा बुझ्नुहोस् के। यसमा टिम जेनेरेट, लिडर जेनेरेट गर्ने हो। अगर मैले सोचौँ नै मेरो कारण माथि दिदिसा म्याडमलाई पैसा गएर म काम गर्ने त्यस्तो भन्दा हुँदैन कहिले पनि। तर आजकल त्यही सोध्छ, कति ठाउँमा हामी मिटिङ गर्न गयो थाहा छ भन्छ यो मैले सामान किने नि यो माथि बढ्छ रे, त्यस्तो सोच्नु त हुँदैन नि। तर त्यही कारण हामीले लिडर पैदा गर्नुपर्छ, त्यस्तो लिडर पाउँछ हेर्नुहोस्, हामी जस्तो लिडर पाउँछ, हजुर जस्तो लिडर पाउँछ त खोज्न पर्छ हेर्नुहोस्। खोज्यो भने भोलि हजुरको ठ्याक्क 6 जना लिडर तपाईँको ब्रान्ड र मेन्टेन राखिदियो भने तपाईँ करेन्ट डाक्टर भने र प्रत्येक ल्याकबाट तपाईँको 5 लाखसम्म कमाउन सक्नुहुन्छ त, 5 लाख। आज सिद्धार्थ शर्मा भन्छ जो इन्डियाबाट सुरु भएको, उहाँको तपाईँको 2 करोड रुपियाँ नेपाली छ हेर्नुहोस् त एक महिनाको, यही सिस्टमबाट हेर्नुहोस्
पर मन्थ
पर मन्थ 2 करोड रुपियाँ। सुन्नुभयो, कति मान्छेले सोध्दै सोध्दैन।
भन्दा त पट्याउँछन् कि मान्छेले होइन?
2 करोड 68 लाख नेपाली।
त्यो त यत्रोको प्रब्लम हो नि त, उसको प्रब्लम हो होइन। त्यही कारण मैले भने नि हामीले अब हजुर हामीले देखेछ नि त कुरा होइन।
2 करोड कमाउँछ।
एउटा कुरा के छ भने सुन्नुहोस् है, एउटा कुकुर थियो अरे, कुकुरले सट्ट एउटा उसको खरायोको पछाडि पछि गरे है, खरायो पछि गएर खरायो गयो र खाल्टामा पस्यो। त्यो कुकुरले खोज्यो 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 खोज्यो, त्यो अरू कुकुर पनि आयो, उसले के गर्दैछ भने यहाँ कुकुर खराएछ भने त्यसले पनि खन्न लाग्यो खन्न लाग्यो, खन्दा 5-10 घन्टामा अरू कुकुर टेन्सनमा आयो क्या, बेकार छ गइहाल्यो। उसले त कुकुर देखेको थिएन नि, तर जो कुकुरले पहिला खरायो देखेको थियो उसलाई थाहा थियो खरायोभित्र छ भनेर, उसले खन्यो ब्लास्ट गरेर खरायो खायो। बुझ्नुभयो? त्यही हो के, विश्वास हजुरले गर्नु पऱ्यो नि त, हामीले गर्नु पऱ्यो नि त। र यो कुनै पनि ऊ त जोक्स त होइन नि, कमाएको छ मान्छे, त्यहाँ नपत्ता मान्छे छोड्ने छ त। हजुरको 50 जिबीको हजुरको मेमोरी छ भने 5 जिबीलाई छोडिदिने हो कि एकछिन वेट एन्ड वाच गर्ने, भाइ ठिक छ तैँले बिपीलाई अपडेट गर्दै गर भन्ने तँलाई होइन, आफ्नो पेन ड्राइभलाई। तर हजुरले काम गर्नु छोड्न हुँदैन हेर्नुहोस्, किनकि लिडर कुनै पनि बिजनेसमा हजुरको स्पिड र सिस्टममा काम गर्नु पऱ्यो क्या। लिडर अगर मजबुत छ भने हजुरको टिम मजबुत हुन्छ, सिधा कुरा।
लिडर सुस्त छ, लिडर पनि आज ब्रन्च छ, ब्रन्च भएको भए जहिले ब्रन्च भयो भने त्यो कसले कसले पताउँदैन कि, त्यही आफू अगाडि बढ्नुपर्छ, दिनरात मेहनत गर्नुपर्छ, सिधा गएर हेर्नुहोस्। सिस्टम के छ भने यो दिवारलाई तोड्नको लागि हामी सबले मिलेर तोड्न सक्छ, सक्दैन नि, तर जेसी गुलाब एकछिनमा तोड्छ नि, त्यो सिस्टम हो क्या। हेर्नुहोस् यो बिजनेसमा त्यही सिस्टममा हामीले काम गर्ने। र यसपछि के हुन्छ, अब क्राउनभन्दा माथि के हुन्छ तपाईँको युसिडी हुन्छ, युनिभर्सल क्राउन डाइरेक्टर। कसरी बन्छ भने अब यहाँ 2 लाख गरिदिनु होइन, 2 लाख गरिदिनु यसमा। भोलि गएर तपाईँको यहाँ 1 लाख पिबी भयो, 1 लाख पिबी यहाँ भयो, 1 लाख पिबी यहाँ भयो भने हजुर के गर्नुहुन्छ, 1 लाख पिबी भएपछि हजुर युसिडी हुन्छ, युनिभर्सल क्राउन डाइरेक्टर पुग्नुहुन्छ। अब के हुन्छ भने बाई the way यो एकदम तगडा पुग्यो, यो 1 लाख बनायो भने 5जना मिलेर तपाईँ 1 लाख पुग्यो भने हजुर युसिडी पुग्नुभयो क्या। र 3 ठाउँबाट हजुरले तपाईँको एलओबी, 3मा एलओबी हो नि, 3 एलओबी you पान्छ नि इलाइट क्लब होइन। जब तपाईँ के छ 1 लाखले 2 लाखले 3 लाखले तपाईँ एलओबी खान्छ भने हजुरलाई 3% तपाईँको के पान्छ, तपाईँको इलाइट क्लब बोनस पान्छ। हेर्नुहोस् elite club bonus, elite club bonus थाहा छ म्याक्सिमम् 32 लाख नेपाली छ हेर्नुहोस् त, 2% मतलब सरी 2% सरी 2% इलाइट क्लब बोनस कति छ यसमा तपाईँको कति 32 लाख नेपाली छ यसमा कमाउन सब 2% सोच्नु त, यो गरेर यहाँ पनि पाउन सक्छ होइन, यो पनि तपाईँ इलाइट क्लब हुन्छ। त्यसपछि के हुन्छ, भोलि गएर 2.5 लाख पिबी यहाँ भयो, 2.5 लाख पिबी यहाँ भयो भने हजुर पुग्नुहुन्छ डिसिडी यानि कि डबल क्राउन डाइरेक्टर पुग्नुहुन्छ। हेर्नुहोस्
युसिडीमा त लेभल इन्कम पर्दैन होइन सर?
पर्दैन नि, यस्तो छ, सुन्नुहोस् सुन्नुहोस्, क्राउन पर्दैन, तर क्राउन भएर हजुरको तल 6जना मान्छे ब्रन्च हुनैपर्छ के।
क्राउन पुगेपछि परेन।
भोलि यो पनि ब्रन्च भएन भने हजुर फेरि क्राउन पनि भएन नि त फेरि, बुझ्नुभयो नि।
भएन।
त्यही कारण हजुरको त कन्डिसन के छ यो क्राउन, त्यही कारण हजुरले के गर्ने मान्छे हेर्नुहोस्, अहिले पनि डाक्टर टेम्बा शेर्पा सरले कम्पनीको एमडी सरले होम मिटिङ गर्छ हेर्नुहोस्, उहाँले गर्नुहुन्छ थाहा छ, किनकि भन्छ नि सिक्नेको उमेर कहिले हुँदैन, काम गर्नेको उमेर कहिले खतम हुँदैन। आज पनि उहाँले होम मिटिङ गर्नुहुन्छ, किनकि हामीले के गर्ने यो मान्छेलाई भिषण जस्तै बनाइदिने के, ताकि म अहिले कसैको लागि काम गरेको छैन, म आफ्नो लागि काम गर्छु, त्यस्तो सेल्फ बनाइदिनु पऱ्यो के। तर कति मान्छे थाहा छ के सोच्छ, मैले काम गर्छु ऊ अगाडि बढ्छ सोच्छ नि त, त्यही कारण कहिले पनि अगाडि बढ्दैन हेर्नुहोस्, त्यो सानो सोच हुन्छ क्या। त्यही कारण हामीले लगातार तपाईँको के गर्ने 6जना मान्छेलाई कन्टिन्युस बिबी बनाउनै पऱ्यो हेर्नुहोस्, बनाउनै पऱ्यो, हमेसा हुनै पऱ्यो। यो बनेन भने त हुँदैन। तर भोलि गएर सोच्नु, भोलि गएर धेरै टिम भएर एलओबी खानुभएको छ नि 2000 पिबी हुन्न, भइहाल्छ नि। मेरो अस्ति तपाईँको एक दिनमा 5000 पिबी आयो मेरो अस्ति, एक दिनमा 2 3 3 3 तारिकमा मेरो त्यहाँ हुन्छ हेर्नुहोस्। त्यसको लागि लिडरसिप चाहिन्छ। त्यहाँ हजुर कहिले पनि ट्र्याकदेखि बाहिर हुनुहुन्न हेर्नुहोस्, हजुर ट्र्याकदेखि बाहिर हुनुभयो भने हजुरको टिम पुरा टुट्छ हेर्नुहोस्। यो बिजनेस के हो, टिमको बिजनेस हो, लिडरसिपको बिजनेस हो। त्यही कारण टेम्पा सरले के हुन्छ, यो कुनै हामी सेल्सम्यान बनाउने हजुरलाई आएको होइन, हजुरलाई बिजनेसम्यान बिजनेस वुमेन बनाउन आएको, लिडरसिपको बिजनेस हो, हो कि होइन? र कतिले भने सर चामल हालिदिनु पर्छ, चामल हाल्यो टेम्पा सरले के भन्यो, भोलि चामल बोक्नु बोकेर जानु पर्छ लिडरले, टाइसा लगाएर कति सर कति 5 किलो चामल म ल्याएको छु भने चामल बोकेर जानु पऱ्यो, हो कि होइन? अझ ठिक छ, हाम्रो डब्बा बोकेर गएछ भने नो प्रब्लम। भोलि चामल बाटे तपाईँको टिमले चामलको डिमान्ड गर्ने के गर्ने, सर मलाई 5 किलो चामल, मलाई 5 किलो आँटा भने के टाउको बोकेर जाने, त्यही कारण हुँदैन भन्थ्यो, गफमा भन्थ्यो टेम्पा शेर्पा सरले त्यस्तो भनेको कि। त्यही कारण के छ भने सबभन्दा ठुलो कुरा हेर्नुहोस्, सामान छ नि यो बाई प्रडक्ट हो क्या, सामान त एउटा बहाना हो, मेन कुरा के हो बिजनेस हो, त्यो कुरा बुझ्नु न। यो चिजले आफ्नो सपना पुरा गर्न सकिन्छ कि यो त बिजनेस हो। ओके, त्यसपछि के हुन्छ तपाईँको भोलि गएर तपाईँको यहाँ तपाईँको 5 लाख भयो, यता 5 लाख भयो नि 10 लाखको व्यापार भयो नि हजुर के भन्छ डियुसिडी हुन्छ, डबल युज क्राउन डाइरेक्टर। त्यहीपल्ट हजुरको इन्कम 12बाट 15 लाख हुन्छ हेर्नुहोस्, यो फ्याक्ट हो हेर्नुहोस्।
मुकेश सर।
त्यो त्यही हो, सबै यही रहेछ डियुसिडी। तपाईँको विकास उपाध्याय सर जो कि 19 सालको छ, जो कि 12 लाख कमान्छ, रामसूरी जस्तो जम्मा 32 सालको छ, उहाँले 15 लाख कमाएको छ, त्यस्तै यो कमान्छ कि यो सिस्टम त्यही हेर्नुहोस्। अब हेर्नुहोस् हाम्रो रविन्द्र सान्ध्यमा 19 साल 20 सालको, अब ऊ चाहिँ करोडपति भइहाल्छ अब 2-3 सालमा, त्यस्तो कुरा हो क्या। किन ऊ सिस्टममा छ नि त, उसले यो भन्दा रविन्द्र सान्ध्यमा भाइ त 19 सालको छ बनाउन त्यस्तो हुँदैन नि त, सिस्टम छ यो, बुझ्नु। त्यही कारण सिस्टममा फलो हामीले गर्नु पऱ्यो, अगाडि बढ्छ यसमा होइन। ओके, र के छ भने सबभन्दा ठुलो कुरा बुझ्नुहोस् कि हामीले सबभन्दा पहिला के गर्ने, सबभन्दा पहिला हाम्रो घरमा हामीले सामान पुरै युज राख्ने हाम्रो सामानहरू, र आफन्त जति डाउनलाइन छ नि उसलाई सामान किन्ने मोटिभेट गर्ने त्यति नै गर्नु पऱ्यो कि। हजुर चाहिँ हनेस्ट भयो भने हजुरको टिम हनेस्ट हुन्छ, हजुरको टिम हनेस्ट भयो भने बिजनेस हुन्छ। हेर्नुहोस्, अब हजुरले अर्को फेयर एन्ड लभली युज गर्नुभएको छ, हजुरले चाहिँ अर्को हार्पिक युज गर्नुभएको छ, यस्तो नै। र यहाँ आउँदा पनि हजुरले चाहिँ सरफ भन्ने होइन कि अल्ट्रामेटिक पाउडर भन्नुपर्छ, हार्पिक भन्ने होइन, अल्ट्रागार्ड भन्नुपर्छ, टुथपेस्ट भन्ने होइन, कोलगेट भन्ने होइन, के भन्छ ज्ञानो पेस्ट भन्ने हो कि। आदत गर्नुपर्छ हेर्नुहोस्, किनकि जबसम्म हजुरको आदत बन्दैन नि हजुरको व्यवहार सुध्रिँदैन कि। हेर्नुहोस्, आदत बदल्न 21 डेज लाग्छ, 21 डेज लाग्छ, समय लाग्छ हेर्नुहोस्। तर आदतलाई सुधार्न सक्छ र यो बिजनेसमा हामी ड्युसी सबै बन्न सक्छ। यो होइन कि भोलि सबै ड्युसी बने त्यस्तो हुँदैन, सबैमा बन्न सक्छ। यो हाम्रो बिजनेस के हो, विन विन सिचुएसन हो, सबै विन हुन्छ, यसमा कुनै पनि हुन्न। र अरू नेटवर्क मार्केट तपाईँलाई थाहा छ, कतिले भन्छ कि तपाईँको के त भोलि जोड्न, यो तपाईँको भोलि गएर पिरामिड सिस्टम होइन कि यो मनी रोटेसन पनि हो, यो डाइरेक्ट प्योर तपाईँको बिजनेस हो। ओके, ल thank you होइन। यसको र अरूले अब सकिहाल्यो हाम्रो होइन। अरू कसैको के सवाल छ भने सोध्नु अब हजुरको के सवाल छ हजुरको?
ठिक छ, ठिक छ, फेरि आउँला।